सो आज चाहिँ हामीले हाम्रो सेसनमा चाहिँ दुईजना भाइहरू दिवस र दिव्य चाहिँ भाइलाई चाहिँ हामीले चाहिँ हाम्रो इन्टरेक्सनमा चाहिँ हामीले welcome गरेका छौँ। सो उहाँहरूले चाहिँ भर्खरै हाम्रो रिसेन्टली चाहिँ पोखरा युनिभर्सिटीले चाहिँ पब्लिस गरेको रिजल्टमा चाहिँ गत हाम्रो थर्ड सेमेस्टरमा चाहिँ 4 आउट अफ 4 चाहिँ जिपिए चाहिँ ल्याउनु भएको छ, उहाँहरूले चाहिँ टप गर्नु भएको छ। सो उहाँहरूसँग चाहिँ आज हामीले केही सेसन लिँदैछौँ होइन। उहाँहरूले चाहिँ कसरी पढ्नुहुन्छ, उहाँहरूको स्ट्राटेजी के हो, टेक्निक के हो होइन, उहाँहरूले कसरी आफ्नो एउटा चाहिँ डिसिप्लिन चाहिँ फलोअप गर्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ आजको हामीले सेसनमा चाहिँ उठाउनेछौँ। यसमा धेरै कुराहरू छन्, उहाँहरूसँग चाहिँ बुझ्नुपर्ने कुराहरू, उहाँहरूबाट हामीले सिक्नुपर्ने कुराहरू र यो सेसनले चाहिँ अब आउने अरू भाइ बहिनीहरू जो अहिले प्लस टू गर्दै हुनुहुन्छ र उहाँहरू फर्दर फ्युचरमा चाहिँ होइन हामी पनि इन्जिनियरिङ गर्ने हो होइन चाहिँ सिभिलै गर्ने हो भन्ने कोही हेर्दै हुनुहुन्छ प्लस टूका साथीहरू या भनौँ अहिले पढिरहेका होइन साथीहरूलाई एकदमै यो चाहिँ आजको सेसनले चाहिँ यो कन्टेन्टले चाहिँ धेरैलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ। सो आज म ढिला नगरिकन चाहिँ हाम्रा दुईजना एकदमै बवाल भाइहरू होइन जसले खत्रै गरेको छ, ब्याक टु ब्याक हाम्रो यो थर्ड सेमेस्टरमा पनि गर्नुभएको थियो, 4 आउट अफ 4 गर्नुभएको थियो भने अगाडिको सेकेन्ड सेमेस्टरमा पनि 4 ल्याउनु भएको थियो। सो उहाँहरूले हामीले चाहिँ उहाँहरूलाई बोलाउनै पर्छ, केही कुराहरू हामीले चाहिँ उहाँहरू सिक्नै पर्छ। सो आउँ welcome गरौँ। सो दिवस भाइलाई welcome छ र दिव्य भाइलाई पनि welcome छ यहाँहरूलाई चाहिँ हाम्रो सेसनमा चाहिँ।
Thank you sir.
Thank you.
So okay, हामी चाहिँ सेगमेन्ट हाम्रो चाहिँ आजको चाहिँ सेगमेन्टमा चाहिँ हामीले चाहिँ धेरै कुराहरू उठाउनेछौँ। त्यसमध्येको म छोटकरीमा सर र तपाईँहरूलाई भनिदिन्छु पहिला, ताकि हाम्रो अडियन्सहरूलाई पनि थाहा पाओस् हामी आज के के कुरामा चाहिँ चर्चा गर्नेछौँ। ओभरअल कुराहरू चाहिँ आजको हाम्रो यो सेसन चाहिँ हामीले चाहिँ तपाईँहरूको के माइन्डसेट हुन्छ, 4मा 4 ल्याउनेको सोच के हुन्छ, एउटा कुरा त्यो थियो, यो छ आजको हाम्रो सेगमेन्टमा। त्यसपछि तपाईँहरूले चाहिँ कलेज पढ्दै गर्दाखेरि तपाईँहरूले आफ्टर भनौँ न आफ्नो कलेज सकिसकेपछिको तपाईँहरूको रुटिन के हुन्छ पढ्ने स्टडीको, त्यो हाम्रो आजको टपिक रहनेछ। त्यसपछि तपाईँहरूले सब्जेक्ट वाइज कसरी तपाईँहरू चाहिँ स्ट्राटेजी तपाईँहरू छुट्याउनुहुन्छ, कसरी पढ्नुहुन्छ, कुन सब्जेक्टलाई कति पढ्ने, थ्योरी प्र्याक्टिकललाई कसरी छुट्याउँछ चाहिँ हुन्छ भन्ने एउटा हाम्रो टपिक रहनेछ। त्यसपछि तपाईँहरूले डिस्ट्र्याक्सनलाई कसरी ओभरकम गर्नुहुन्छ होइन, अहिले त मोबाइल अब एक्सेसिभ युज गरिराखेको हुन्छौँ, त्यसबाट तपाईँहरू कसरी बच्नुहुन्छ होइन, त्यसलाई कसरी कम गर्नुहुन्छ भनौँ, अब एभोइड त 100% फुल्ली गर्न सकिँदैन, त्यसलाई कसरी मिनिमाइज गर्नुहुन्छ भन्ने एउटा चाहिँ यसमा चाहिँ तपाईँहरूको माइन्डसेट के रहेछ त्यो पनि हामी आज चाहिँ बुझ्नेछौँ। त्यसपछि तपाईँहरूले चाहिँ नोटहरू कसरी बनाउनुहुन्छ है, तपाईँले लास्ट अब इक्जाममा जानुभन्दा अगाडि तपाईँहरूको नोट र त्यसका रिभिजनहरू तपाईँले कसरी चाहिँ फलोअप गर्नुहुन्छ होइन, आफ्नै नोट हुन्छ कि होइन के छ त्यसमा पनि हामी बुझ्नेछौँ इन डिटेल पछि गएर चाहिँ। त्यसपछि तपाईँहरूको त्यो कुरा सकिसकेपछि तपाईँको इक्जामको समयमा तपाईँहरूले 3 घन्टामा तपाईँहरूले चाहिँ कसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ, 3 घन्टामा तपाईँले कसरी आफूलाई चाहिँ त्यो समय तपाईँहरूले छुट्याउनुहुन्छ भन्ने कुरा हामी त्यसमा चर्चा गर्नेछौँ। अर्को तपाईँहरूले पढ्दै गर्दाखेरिको तपाईँहरूको बिगेस्ट च्यालेन्ज के हुन्छ होइन, तपाईँलाई गाह्रो भयो भने तपाईँहरूले त्यसलाई कसरी सल्भ आउट गर्नुहुन्छ, कहीँ सोल्युसनै आएन त्यो बेलामा तपाईँहरूको माइन्डसेट कस्तो हुन्छ त्यो कुरा रहनेछ। र फ्युचर एसपिरेन्ट भाइहरू, अब आउँदै गरेका भाइहरू या अहिले पढ्दै गरेका या जो साथीहरूलाई चाहिँ भनौँ न अब आफूभन्दा सिनियर भए तापनि दाइ दिदीहरूलाई चाहिँ मानव कुनै पेपरहरू कटिरहेको छैन, अहिले तिमीहरूले पढ्दै आएको पेपर पनि कुनै ब्याक छ र भने उहाँहरूलाई केही होइन हेल्पफुल हुने केही टिप्सहरू तिमीहरूले दिन सक्यो भने उहाँहरूको लागि पनि एउटा यो सेसन रहनेछ। अर्को हामी लास्टमा एउटा फनको एउटा सेसन भइ नै हाल्छ, ऱ्यापिड फायर सेसन, त्यसमा हामी केही इन्जोय पनि गर्छौँ, सिरियस कुराहरू मात्रै हुँदैन त्यहाँ होइन, तपाईँहरूको चाहिँ हिडन कुराहरू पनि त्यहाँ अब पढाइ बाहेकका अरू चाहिँ तपाईँहरूसँग एक्स्ट्रा चाहिँ के रहनेछ तपाईँहरूको त्यो पनि हामी त्यसमा चाहिँ राख्नेछौँ। अनि त्यसपछि तपाईँहरूको लास्टमा चाहिँ हामी अभियसली तपाईँहरूको नेक्स्ट प्लान के छ त्यो कुराहरूदेखि लिएर आज हामीको ओभरअल यो सेसनलाई हामी यसरी चाहिँ ऱ्यापअप गर्नेछौँ। सो मेरो क्वेसन चाहिँ हाम्रो दिवसलाई चाहिँ, सो दिवसले चाहिँ यो हाम्रो रिजल्ट आउनुभन्दा अगाडि कस्तो थियो उहाँको चाहिँ क्युरियोसिटी, लाइक अब वेट गर्दै हुनुहुन्थ्यो कि होइन लास्टको समयमा चाहिँ अब रिजल्ट भोलि आउँछ पर्सि आउँछ साथीहरूले भन्दै गर्दाखेरि ग्रुपमा चाहिँ तपाईँको कस्तो कुन लेभलको क्युरियोसिटी थियो, कति होप गर्नुभएको थियो तपाईँले चाहिँ लास्ट आवरमा ग्रेड 4 आउनुभन्दा तपाईँको जुन रिजल्ट पब्लिस भयो त्योभन्दा अगाडि यतिसम्म आइदिए हुन्थ्यो, तपाईँको के थियो मनमा त्यो कुराहरू, र जब रिजल्ट ठ्याक्कै पब्लिस भयो तपाईँको जुन ग्रेड सिट तपाईँलाई चाहिँ तपाईँले हेर्न पाउनुभयो त्यो पिक मोमेन्ट तपाईँको कस्तो थियो, एक्सपिरियन्स गर्नुभयो हामीलाई चाहिँ तपाईँले सेयर गर्नुभयो।
अब रिजल्ट त अब कुरेकै थियौँ सर होइन, अब रिजल्ट त आउँछ आउँछ भन्ने नै थियो नि त। अनि रिजल्ट हामीले चाहिँ सुरुमा चाहिँ 6 गते, पहिलेबाट 6 गते आउँछ भनेर गेस गरेको थियौँ, तर यो बिबिएहरूको अलि पहिला आयो नि हाम्रो त्यसको अब 2-3 दिनमा आउँछ भनेर चाहिँ गेस गरेको थियौँ, तर आउँदै आएको थिएन। अनि जुन अब 5 गते आएको थियो, 5 गते चाहिँ आउन्न होला नै भनेर यो ध्यानै दिएको थिएन, तर 81 आयो। अब त्यो डर त लागिहाल्छ रिजल्ट आउँदा।
त्यो अलिअलि फियर चाहिँ थियो, रिजल्ट आउनु थाल्यो आउनु थाल्यो भन्ने एउटा चाहिँ त्यो अलिअलि चाहिँ थियो, नर्मल हो त्यस्तो सबैलाई भइ नै हाल्छ। अनि एक्सपेक्ट थियो र मैले यसपालि पनि 4 आउँछ भन्ने एक्सपेक्ट गर्नुभएको थियो, के थियो?
हजुर, त्यस्तो एक्सपेक्ट गरेको थिएन,
थिएन, लगभग थिएन, त्यो फिल चाहिँ भएको थिएन। एउटा कुनै रेन्ज थियो र यतिसम्म आउँछ भन्ने कुनै रेन्ज एक्सपेक्ट गर्नुभएको थियो?
बाटो। हजुर,
रेन्ज
3.8 भन्दा माथि नै होला जस्तो लाग्थ्यो।
आउँछ भन्ने एउटा जस्ट एक्सपेक्ट गर्नुभएको थियो, 4 आइदियो होइन।
ठिक छ, कसरी आएको त अब बाँकी डिटेलमा त हामी बुझि नै हाल्छौँ।
हजुर।
उहाँहरूको ब्याकग्राउन्डमा चाहिँ बिहान उहाँहरूले कुन लेभलको तपस्या गर्नुभएको थियो, स्ट्रगल गर्नुभएको थियो, हामी बिस्तारै आउनेछौँ। सो दिव्य, यही भाइलाई, हाम्रो दिव्य भाइलाई पनि सेम क्वेसन के छ तपाईँको यसमा चाहिँ सेयर गर्नुहोस्।
म त सर त्यो दिन त हाइड्रोलिकको इक्जाम थियो, हिजो हाइड्रोलिकको इक्जाम थियो, अघिल्लो दिन त होइन रिजल्ट आउँदैन, के अरे सक्सेस पनि रिजल्ट आउँदैन आज भन्थ्यो होइन।
ए अँ
त्यहाँबाट पढ्न थालेको सर, थाहा नै थिएन। त्यहाँबाट दिवसले चाहिँ पछि रिजल्ट आयो भन्छ, रिजल्ट दिवसको जिस्किने बानी। त्यहाँबाट पहिला मलाई रिजल्ट आएको भने आइपिओको रिजल्ट भन्थ्यो कि मलाई, त्यहाँबाट दिवसले चाहिँ रिजल्ट आयो भन्छ, म त सोचेकै थिइनँ रिजल्ट भन्ने त।
ए
त्यसपछि रिजल्ट आयो भने त्यहाँबाट म त आफूले हेर्न नि त्यस्तो डर लाग्यो, ढुकढुक खुट्टा कामेको छ मेरो त पहिला हेर्दा नि होइन।
ए खतरा एक्सपिरियन्स।
त्यहाँबाट दिदीले लगाएको सर मैले रिजल्ट हेर्न नि,
सही हो, सही।
आफूले हेरिनँ दिदीले हेरेको रिजल्ट मेरो त।
ओहो हो, त्यति साह्रो बा कडाइ रहेछ मान्छे त, मान्छे है। हुन्छ ल। सो हामी चाहिँ हाम्रो यो ओभरअल सेगमेन्टभित्र जानुभन्दा अगाडि, यो भित्र डेस्कमा तपाईँहरूको चाहिँ चार कसरी आयो भन्ने माइन्डसेटभित्र छिर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ मैले एउटा सानो क्वेसन राखिहालेँ। तपाईँहरूलाई यो इन्जिनियरिङ सेक्टरमा के कुराले तान्यो होइन, त्यो पनि स्पेसली सिभिल चाहिँ यो हाम्रो चाहिँ यो चाहिँ डिपार्टमेन्टमा चाहिँ सिभिलमा चाहिँ तपाईँहरूलाई के कुराले तपाईँलाई जस्तै एकदम तान्यो, सिभिल इन्जिनियरमा आउनै पर्छ होइन, यसमा धेरै कुराहरू हुनसक्छ, तपाईँहरूको फ्यामिली इन्फ्लुएन्स या साथीहरूको चाहिँ सर्कल या आफ्नै इन्ट्रेस्ट पनि हुनसक्छ। तपाईँहरू पहिल्यै प्रिमेन्टालिटी 8, 9, 10मै मेरो चाहिँ यो विषय स्ट्रङ छ, म गऱ्यो भने इन्जिनियरिङ गर्ने हो, म अरू सेक्टरमा जानेवाला छैन भाइ भन्ने एउटा तपाईँको भित्रको कोर पार्ट पनि हुनसक्छ। त्यो कुराहरू सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुनसक्छ, ओपिनियन हुनसक्छ। सो यसमा दिव्यको के छ? दिव्य।
त्यो सर मेरो म त यस्तो इन्जिनियरिङ फिल्डमा आउँछु भन्ने सोचेकै थिइनँ कि मेरो आउट अफ कन्टेक्स्ट जस्तै कुरा हो कि मेरो। 11-12मा त म इन्जिनियरिङ फिल्डतिर जान्न, पहिला सुरु म एब्रोड जान्छु नै थियो सर, 12 पछि एब्रोड जान्छु नै थियो।
ए
तर फेरि यस्तो मेरो एज घटाइदिनु भएको बाबाले होइन, त्यहाँबाट 2 वर्ष एक्चुअल भन्दा घटेको छ कि मेरो।
ए ए ए ए अँ
त्यहाँबाट न एब्रोड जाने कुरा भयो। त्यसपछि त्यहाँबाट मलाई अब पढ्न नि इन्जिनियरिङ फिल्डतिर आउनै मन थिएन मलाई चाहिँ। त्यहाँबाट अब के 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 भयो त्यस्तो त्यस्तै टाइम त्यस्तो त्यस्तै भयो।
अँ
त्यहाँबाट इन्जिनियरिङ फिल्डमा सिभिलै रोज्छु, अरू अब कम्प्युटर गाह्रो लाग्छ सर, त्यही भएर सिभिल फिल्डै रोजेको।
ए
त्यही हो,
ए ए ए जस तपाईँलाई भन्छ नि मान्छेले अब जे भने पनि जतातिर जान्छु भने पनि ओभरअल त्यही त होइन कि एउटा डेस्टिनी मान्छेले भन्छ नि, जता गए पनि एउटा चाहिँ उसलाई तान्छ भन्छ नि, त्यसले चाहिँ त्यही बाटोमा लान्छ भन्ने जस्तो तपाईँलाई पनि त्यही बाटो त तान्यो, सिभिलतिर तान्यो, कहाँ न कहीँ जो त्यो मेन मेसो मिलायो कि त्यसले चाहिँ मेसो मिलाएर तपाईँलाई सिभिलतिर छिरायो।
अनएक्सपेक्टेड हो कि मेरो चाहिँ। हजुर
अब बिस्तारै तपाईँको यसभित्र
हजुर। होइन सर, मैले त बिएससी फिजिक्स पनि फर्म भरेको, वीरेन्द्रमा गएर बिएससी फिजिक्सको शुद्ध फर्म भरेको हो कि मैले।
हजुर। ए ए ए
त्यहाँबाट इन्ट्रान्सको 10-15 दिन पहिला चाहिँ बल्ल भन गएको त्यसमा आएर बिएससी फिजिक्स पनि फर्म भरेको थिएँ।
ए ए ए ठिक छ, जे हुन्छ राम्रो हुन्छ है। तपाईँलाई यहाँ लेखा रहेछ राम्रो हुनलाई, अरू ठाउँमा तपाईँलाई छोडेर भए पनि सिभिलमै तपाईँलाई इन्जिनियरिङ सेक्टरको चाहिँ राम्रो हुनलाई लेखाएको छ भन्ने कुरा देखिएछ। सो ओके, यही कुरा हाम्रो चाहिँ दिवस भाइलाई चाहिँ के छ, तपाईँलाई के कुरा तान्यो होइन इन्जिनियरिङ सेक्टरमा, त्यही माथि झन् सिभिलमै के कुरा तपाईँलाई चाहिँ एकदम इन्सपायर गर्यो होइन, के छ तपाईँको यसमा चाहिँ?
मेरो त पहिल्यैदेखि नै इन्जिनियर बन्ने जस्तो बन्छु भन्ने टाइपको सोच थियो। अनि त्यही 11 12मा त्यही थियो, तर 12 पछि चाहिँ हटेको थियो होइन। अनि फेरि अनि पछि पढेँ त्यही नै।
टुवेल्भमा हट्नुको कारण?
खै सर, पढ्नै मलाई नि इन्जिनियरिङ, त्यसो त यो खै के भयो के भयो अनि।
ए बिचमा चाहिँ एकछिन तपाईँ लाइक अब कसैबाट डिस्ट्र्याक्ट भयो या भनौँ अब अरू कुनै पाथ तपाईँले चुज गर्नु थाल्नु भएको थियो होला, फेरि तपाईँलाई ब्याक टु तपाईँ पनि यसैमा आउनुभयो होइन, ठिक छ।
अँ हजुर।
सो अब हामी हाम्रो कोर्स सेगमेन्टतिर आइहालौँ। सो आजको हाम्रो चाहिँ कसरी तपाईँ यो टपरहरूले चाहिँ होइन यसको सेक्रेट के छ होइन, एकदमै हाई स्कोरिङ गर्ने, अब सबैको 4 4 पोसिबल नहुन पनि सक्छ, तर सकेसम्म आफ्नो म्याक्सिमम् एचिभ कसरी गर्ने त, आफ्नो सकेसम्म बेस्ट कसरी दिने भन्ने केही सेक्रेट आइडियाहरू चाहिँ हामीले चाहिँ आजको यो सेसनबाट तपाईँहरूबाट लिनेछौँ। सो तपाईँहरूको के हुन्छ, लाइक तपाईँहरूले चाहिँ पहिले प्रिमेन्टालिटी चाहिँ नै सोच्नुहुन्छ कि म 4 4 ल्याउँछु भनेर तपाईँहरूले त्यो अनुसारले पढ्नुहुन्छ कि ए पढ्दै जाने हो गर्दै जाने हो देखा जाएगा जे होगा भन्छ नि मान्छेले एउटा लाइन कि त्यो हो तपाईँहरूको चाहिँ सोच चाहिँ दिवस, यसमा तपाईँलाई यो क्वेसन के छ तपाईँको पहिले हुन्छ कि मेन्टालिटी के छ?
अब त्यस्तो पहिले चार ल्याउने त हुन्न, त्यही राम्रो गर्ने, अब आफ्नो बेस्ट दिने भन्ने चाहिँ सोच हुन्छ सर, त्यही हो।
यसमा के छ दिव्य, तिम्रो के छ सोच यसमा? पहिले हुन्छ नि एउटा होइन त कसैले त पहिले सेट गरेर हुन्छ कि म चारै हान्ने हो भनेर सेट गरेर आउँछ, पढाइ आउँछ लिटरली भन्ने हो भने वास्तवमा त्यो चाहिँ है ओपन भएर भनौँ, कसैको चाहिँ त्यो हुन्छ, कसैले गर्दै जाउँ म स्ट्रेस किन भन्ने
मेरो पनि त्यस्तै हो सर। होइन होइन, धेरै धेरै एक्सपेक्टेसन राख्यो भने पछि फेरि भएन भने मिट भएन भने झन् टेन्सन हुन्छ।
हो।
बरु सानो एक्सपेक्टेसन राख्ने, ठुलो रियालिटी भयो भने झन् खुसी हुन्छ त्यही।
सही हो, सही हो, सही हो। एक्सपेक्टेसन कम राखेर होइन धेरै कुरा पाइयो भने त्यो जतिको मजा चाहिँ अर्कै हुन्छ होइन। त्यो कुराहरू भइहाल्यो, ठिक छ। सो तपाईँहरूलाई थाहै छ है, र अरू धेरै एकदम एक्सपिरियन्स इन्जिनियरहरूले एकदम फिल गरेको कुरा चाहिँ हामीले चाहिँ अब यो चाहिँ इन्जिनियरिङ पढ्दै गर्दाखेरि हामीलाई यो 48वटा विषय, it's not a joke के, 4 वर्षभित्रमा 48 विषय भनेको यो त ह्युज हो यो बुक। त्यो माथि फेरि इक्जाम ब्याक टु ब्याक होइन, फर्स्ट टर्म भन, क्युटी भन, फेरि फाइनल भन, फर्स्ट टर्म भन, क्युटी भन, फाइनल भन, 6 महिनाको त यो टाइम गएको कहाँ हो कहाँ, 6 महिना अत्तो पत्तो हुँदैन, रिजल्ट कतिखेर आउँछ कतिखेर जान्छ है। यस्तो ह्याट्रिक सिचुएसनमा होइन तपाईँहरूले चाहिँ जुन चाहिँ पढाउनु भएको छ, अनि यो तपाईँहरूले चाहिँ कलेज स्पेसली पहिलो तपाईँहरूले जुन 1.5 महिना पढ्नुहुन्छ, 6 महिनामा तपाईँहरूले पहिलो 1.5 महिना कलेज पढ्दा पढ्दै तपाईँहरूको 6 बजे बिहानको 5 देखिबाट तपाईँहरू 1 बजीसम्म बस्नुहुन्छ कलेजमा। त्यसो कलेज पढेर आइसकेपछि तपाईँहरूको रुटिन कस्तो हुन्छ, स्टडी रुटिन चाहिँ कसरी तपाईँहरूले त्यो समय मिलाउनुहुन्छ? एभ्रिडे पढ्नुहुन्छ या तपाईँहरू त्यो कसै कसैको चाहिँ कस्तो बानी मैले देख्छु भने कसैको चाहिँ हप्ता हप्तामा पढ्ने कि 6 दिन मजाले चाहिँ क्लासमा पढाएको नोट चाहिँ गर्ने, मजाले गर्ने होइन, नोट चाहिँ गरेर आउने, होमवर्क पनि गर्ने, तर हप्तामा गएपछि एक मुष्ट पढ्ने खालको नेचर हुन्छ कसै कसैको चाहिँ। सो तपाईँहरूको चाहिँ कस्तो छ, डेली पढ्ने खालको रुटिन छ कि कसरी तपाईँहरूले चाहिँ आफूले मेन्टेन गर्नुभएको छ? दिव्य, यसमा चाहिँ दिव्यले के छ आफ्नो ओपिनियन राख्दा हुन्छ, तपाईँको आफ्नो एक्सपिरियन्स।
यस्तो सर, यस्तो मेन्टालिटी सेटअप गर्नुपर्छ कि मैले यो टार्गेट चाहिँ मिट गर्छु भन्ने। अब त्यो चाहिँ कलेजमै गर्नु पऱ्यो होइन, घर आएपछि चाहिँ अब त्यही कलेजकै कुरा सरले पढाएकै कुरा आज पढाउनु भयो त्यो बेलुका आएर पढ्नुपर्छ भन्ने छैन कि, त्यो आफूले चाहिँ एउटा माइन्डसेट गराउने त्यो कुरा चाहिँ सक्नु पऱ्यो कि आफूले जुन सब्जेक्ट पनि भयो एउटा माइन्डसेट गराउने। अब तपाईँको स्ट्रक्चरै पढ्नु छ भनेपछि स्ट्रक्चरलाई मात्रै फोकस गर्ने कि अरू छोडिदिने, अब त्यो दिन पढ्दैन पढ्ने, तर एउटा चाहिँ ठ्याक्कै यो टार्गेटमा चाहिँ त्यो मिट गर्छु मैले, त्यो टार्गेट चाहिँ मिट गरेपछि बल्ल अरू काममा लाग्छु भन्ने भएको चाहिँ हो चाहिँ यो। एकै दिन यो पनि पढ्छु त्यो पनि पढ्छु भन्दाखेरि माइन्ड डाइभर्ट हुन्छ, पढ्न सकिन्न कि। एउटा फिक्स गोल गराउने, त्यसलाई टार्गेट चाहिँ मिट हुने त्यो दिनको लागि चाहिँ।
ए लाइक दिव्यको चाहिँ एक दिनमा चाहिँ जस्तै एउटा मात्रै बुक तपाईँले पिकअप गर्नुहुन्छ, दुई तिनवटा बुक पिकअप गर्नुहुन्न भनेपछि
हजुर, म एउटा मात्रै पिकअप गर्छु,
एक दिनमा भनेको चाहिँ आज पढेर आयो, आजको दिन जस्तै सन्डे मैले स्ट्रक्चर छोएँ भने मन्डे म चाहिँ सर्वे वान सुन्छु होइन, ट्युसडे त्यो सुन्छु भनेर एभ्रिडे तपाईँले चाहिँ त्यो बुक छुट्याउनुहुन्छ त्यसरी, तर एउटा मात्रै बुक लिनुहुन्छ तपाईँले होइन?
त्यो टार्गेट चाहिँ फिक्स गर्ने। छुट्याउँछु, एउटा मात्र लिनु, दिनको एउटा लिनु, त्यसलाई चाहिँ सक्ने भयो, त्यसलाई जसरी पनि सकेर छोड्ने।
ए हुन्छ, तर एभ्रिडे गर्नुहुन्छ त्यसरी चाहिँ। हो ठिक छ ल। यसमा के छ दिवसको के छ एक्सपिरियन्स?
मैले चाहिँ यस्तो हुन्छ कि सर, एकैचोटि चाहिँ एउटै बुक चाहिँ मैले चाहिँ लगातार अलिक पढ्न सक्दिनँ। म चाहिँ दुईटा तिनवटा नै पढ्छु एक दिनमा हुन्छ नि पढे बेला चाहिँ के, त्यो एकैचोटि एउटैमा चाहिँ जान सक्दिनँ क्या म।
हो सही हो, होइन आफ्नो आफ्नो कसैलाई त्यो नेचर हुन्छ, एउटा बुक पढेपछि एउटा बुक भ्याएको जस्तो रिजल्ट देखिन्छ कसैलाई चाहिँ होइन, 2 घन्टा पढ्यो भने त्यसको आउटपुट आएको जस्तो देखिन्छ। अब कसैको नेचरलाई अब प्लस माइनस हरेको हुन्छ कि होइन, तिमीले चाहिँ कस्तो हुन्छ मान्छेलाई बोरिङ लाग्छ मलाई एउटै बुक पढ्दा पढ्दा होइन, एउटै कति पढ्ने निन्द्रा लाग्छ कसैलाई हुन्छ, ट्याक्क बुक सिफ्ट भयो भने नयाँ कन्टेन्ट आउँछ, नयाँ नलेज आउँछ फेरि भन्ने कसैको माइन्डसेट त्यो हुन्छ होइन। हरेकको आफ्नो प्लस माइनस छ, आफ्नो आफ्नो तरिका हो जसरी पढ्न पाइयो होइन, पुग्ने ठाउँ एउटै हो, वे चाहिँ एप्रोच चाहिँ फरक फरक पर्ने हो भन्ने कुरा तपाईँहरूको रह्यो, ठिक छ। सो तपाईँहरूले कसरी अनि यो स्लिप कसरी पुऱ्याउनु भएको छ, लाइक कति बजी सुत्नुहुन्छ, के छ तपाईँहरूको चाहिँ के छ यसमा? यसमा दिवस कति घन्टा सुत्नुहुन्छ तपाईँ अब होइन, कति आवरको तपाईँको स्लिप पुऱ्याउनुहुन्छ तपाईँले?
अब 5 5.5 घन्टा हुन्छ, कहिले 6 घन्टा।
6 घन्टा। अनि हाम्रो दिव्य भाइको
यस्तो हुन्छ सर मेरो चाहिँ अब ठ्याक्क 6 घन्टा पुर्याउने सुत्न चाहिँ ठ्याक्कै टाइम हुन्छ, बेलुका सुत्ने ढिलो सुत्यो भने चाहिँ दिउँसो सुत्ने, तर मिनिमम 6 to 7 hours चाहिँ हुन्छ मेरो चाहिँ।
मैले यो क्वेसन स्लिपलाई किन मैले एकदम यहाँ उठाएको मैले चाहिँ यो टपिकमा भने हामीले चाहिँ यो यस्तो स्ट्रेसफुल चाहिँ सब्जेक्टलाई हामीले पिकअप गरिरहेको छौँ, चुज गरिरहेको छौँ यो सेक्टरलाई चाहिँ होइन, यहाँ ब्याक टु ब्याक पढिरहनुपर्छ। अनि हामीले चाहिँ यो विषयलाई मात्रै बढी फोकस गर्ने, स्लिप नपुऱ्याउने, एक्सर्साइज नगर्ने होइन, फुडहरूमा हामीले के कुरा चाहिँ इनपुट लिइरहेको छौँ त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिएन भने जति हामीले चाहिँ यो मार्क्स ल्याए पनि पछि होइन लास्टमा गएर यो हेल्थै रहेन भने त यो एचिभमेन्टको त कुनै अर्थै छैन यहाँ त। सो त्यसले गर्दा चाहिँ मैले यो टपिकलाई ठ्याक्क बिचमा जोडिहालेँ। त्यही भएर यो कुरालाई हामी सबैजनाले चाहिँ यो कुरालाई चाहिँ एकदमै चाहिँ यसलाई एक्सेप्ट गर्नुपर्छ होइन, यो कुरालाई चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ। यी कुराहरूमा चाहिँ स्लिप, डाइट र यो फुडहरूमा चाहिँ एकदम ध्यान चाहिँ दिनुपर्छ भन्ने कुरालाई मैले यसमा जोडेँ। त्यति चाहिँ ल रेकर्ड गरेँ मैले है। सो अघि हामी कुन टपिकमा थियौँ अरे, कहाँ थियौँ अघि हामी सब्जेक्ट वाइज के अरे स्ट्राटेजी चाहिँ छुट्याउँदै थियौँ होइन, कुन सब्जेक्टलाई कसरी पढ्छौँ भन्ने थियो हामी थियो। हामीले चाहिँ डिसिप्लिनलाई पनि हेऱ्यौँ, कलेज पछि आउन तिमीहरूले कसरी फलो गर्छौ त्यो पनि हेऱ्यौँ।
हजुर
सब्जेक्ट वाइजमा हामी हेर्दै थियौँ, त्यसमा चाहिँ इच सब्जेक्टलाई कसरी एलोकेट गर्ने भन्ने टपिक थियो, त्यो तिमीहरूले दिइसकेका थियौ होइन। सो मैले यसलाई नै फेरि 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 यसलाई सुरु गर्छु।
हजुर।
तर दुईवटा टपिक एकैचोटि राख्छु, यो बिचमा आधी अधुरो भयो कि यो यहाँ अझै रिसोर्सको कुरा पनि छ कि तिमीहरूले कुन मटेरियल कसरी फलो गर्छौ, बुकहरू कुन चाहिँ हेर्छौ, त्यो कुरा पनि यसै टपिकभित्र भएको भएर म एकैचोटि यसलाई जोइन गरेँ, म स्टार्ट गरिहाल्छु अब। सो ओके, अब चाहिँ तपाईँहरूले चाहिँ सब्जेक्ट वाइज जाने हो भने तपाईँहरूले चाहिँ स्ट्राटेजी कस्तो छ तपाईँहरूको चाहिँ? लाइक अब थर्ड सेमेस्टरमा चाहिँ अब तपाईँहरूले के चाहिँ बिल्डिङ पढ्नुभयो होला होइन, क्यालकुलस पढ्नुभयो, फ्लुइड पढ्नुभयो, एनएम पढ्नुभयो, सोम पढ्नुभयो, तपाईँहरूले सर्वे गर्ने हेर्नुभयो, अलमोस्ट तपाईँहरूले 5वटादेखि 6वटा बुक पढ्नुभयो। तपाईँहरूको के प्लानिङ हुन्थ्यो, स्ट्राटेजी कस्तो हुन्थ्यो, कसरी तपाईँहरूले चाहिँ लानुहुन्थ्यो र तपाईँले कुन रिसोर्सलाई फलोअप गर्नुहुन्थ्यो? लाइक कलेजले को मात्रै बुकले पुग्थ्यो कि अथवा क्लास टिचरले भनौँ न क्लासमा पढाइरहेको सरको मात्रै मटेरियल त नोटले पुग्थ्यो कि सफिसियन्ट हुन्थ्यो कि होइन? त्यसले नभएर तपाईँहरू कुन कुन रिसोर्सहरू युज गर्नुहुन्थ्यो, एउटा टाइमलाई कसरी एलोकेट गर्नुहुन्थ्यो, स्ट्राटेजी तपाईँको के थियो भने अर्को रिसोर्सको बारेमा चाहिँ तपाईँहरूले हामीलाई खुलाउनु पऱ्यो है, साथीहरूलाई चाहिँ भनिदिनु पऱ्यो। यसमा चाहिँ दिव्यले सुरु गर्दा हुन्छ, के छ?
अब सरहरूको मेटेरियलले त पुग्दै पुग्दैन, सरहरूको मेटेरियलमा त त्यो आफूलाई सब्जेक्ट हुन्न, आफूले खोज्नै पर्छ कि। अब कहाँबाट खोज्ने, युट्युब हेरेर हुन्छ कि। मेन मैले चाहिँ हेरेको चाहिँ युट्युब च्यानल हेर्थेँ, त्यो के इन्जिनियरिङ थियो च्यानल होइन, त्यो सरको च्यानल हेर्थेँ फ्लुइडको लागि चाहिँ। त्यहाँदेखि स्ट्रक्चरको लागि चाहिँ प्रशान्त वाइटी नै फलो गर्थेँ स्ट्रक्चरलाई चाहिँ, सोमलाई भनौँ न, सोमलाई चाहिँ प्रशान्त वाइटी फलो गर्थेँ।
ए अँ ए अँ अँ
अब न्युमेरिकल मेथडहरू चाहिँ, न्युमेरिकल मेथड क्यालकुलस चाहिँ सरको भरमै हुन्थ्यो। अब यो अलि टफेस्ट गाह्रो सब्जेक्टहरू सोम भयो, त्यहाँदेखि फ्लुइडहरू चाहिँ युट्युब फलो गर्नै पर्थ्यो कि, क्लासमा त केही बुझ्दै बुझिन्थेन, युट्युब फलो गर्नै पर्थ्यो।
ए अँ ए हो र,
हजुर
त्यस्तो गाह्रो हुन्थ्यो क्लासमा?
होइन सर, क्लासमा त मलाई ध्यानै दिँदैन कि, मलाई सुत्दिने हो क्लासमा त, सुत्दिने। मलाई त क्लासमा त पढेर त मलाई घुस्दै घुस्दैन पहिला कुरो, आफै आएर घर आएर पढ्नै पर्छ।
ए ठिक छ। भनेपछि तपाईँले चाहिँ युट्युब हेर्नुहुन्थ्यो, बुकहरू अब लाइब्रेरीबाट रिसोर्सहरू पनि हेर्नुहुन्थ्यो होला होइन, फलो गर्नुहुन्थ्यो होला?
अब लाइब्रेरी त फलो नै गरेन सर, अब गुगलै फलो गर्ने, च्याट जिपिटी, कुनै थ्योरिटिकल कुरा बुझ्न भने च्याट जिपिटी, धेरै त च्याट जिपिटीकै युज भयो हाम्रो लगभग, धेरै धेरै चाहिँ च्याट जिपिटीकै युज भयो कि
अँ ए ठिक छ, अहिले गर्नु पऱ्यो, च्याट जिपिटी धेरै धेरै बेनिफिट पनि त्यो गरेको पनि छ त्यसले।
धेरै।
सो यही कुरा चाहिँ हाम्रो दिवस भाइलाई के छ तिम्रो चाहिँ बुक वाइज कस्तो त्यो तिम्रो स्ट्राटेजी छ, दिनमा तिमीले कतिवटा बुक हेर्छौ र तिमीले कुन कुन रिसोर्सलाई तिमीले चाहिँ फलोअप गर्छौ, कसरी? अथवा अघि मैले भनिहालेँ, उहाँले चाहिँ दिव्यले चाहिँ युट्युबको कुराहरू गर्यो, बुकको लाइब्रेरीबाट छुट्टै छुट्टै हेर्ने, इक्जामको प्रेसराइजको बेलामा चाहिँ धेरै पढिदिने, आफ्नो तरिका हुन्छ। दिवसको चाहिँ कस्तो थियो तरिका चाहिँ?
अब मैले पनि त्यही नै सर, अब के नोटहरू चाहिँ अब सुमित पौडेलहरू एनइसीको एउटा दाई हुनुहुन्थ्यो, त्यो नोटहरू पढ्थेँ, युट्युबमा प्रशान्त वाइट भेट्थेँ, त्यस्तै हो सर।
त्यसरी चाहिँ तपाईँले फलोअप गर्नुभयो होइन? सो के सो अब अहिले हाम्रो के छ भने यो अहिले सिचुएसनमा चाहिँ हाम्रो एकदम फास्ट वर्ल्ड, एकदम पेसमा चाहिँ डिस्ट्र्याक्सन लास्टै छ, सबलाई डिस्ट्र्याक्सन छ, कसैलाई छोड्ने छैन।
हजुर हजुर।
मोबाइल धेरैले I think minimum पनि अहिले हेर्ने भने एभरेज अन एभरेज पनि एउटा चाहिँ डाटा हेर्ने भने 5 देखि 6 घन्टा सबले चलाउँछ है, नचलाउनु एकदम धेरै मान्छे भेटिन्छ।
हजुर
सो तपाईँहरूले चाहिँ यो समयमा तपाईँहरूले चाहिँ पढाइको यो स्टडीमा चाहिँ कसरी गर्नुहुन्छ, अझ स्पेसली इक्जामको बेलामा होइन, त्यो या त हामी आउने नै छौँ, इक्जामभन्दा अगाडि तपाईँको चाहिँ तपाईँहरूले चाहिँ मोबाइललाई कतिको युज गर्नुहुन्छ, यो डिस्ट्र्याक्सनबाट तपाईँहरू कसरी बच्नुहुन्छ, तपाईँहरूको के छ यसमा प्लानिङ, त्यसमा तपाईँहरूले चाहिँ के सोच्नुहुन्छ, यसमा चाहिँ कसरी बच्नुहुन्छ तपाईँहरू दिवस?
होइन, युज त गरिन्छ तर ठिक्क ठिक्कै युज गर्ने, त्यही नै हो सर।
धेरै तपाईँ खासै युज हुँदैन दिनमा लगभग तपाईँले कति आवरको लाइक हुन्छ तपाईँको युज मोबाइल
3-4 घन्टा त हुन्छ सर।
जान्छ अन एभरेज? तर इक्जामको बेलामा त केही रेस्ट्रिक्ट होला नि त, केही न केही त होला नि त इक्जामको दिन, त्यो अरू बेला त कहाँ फ्री त भइन्छ त नि, भइन्छ र भइँदैन होला।
होइन, यस्तो हो सर, सधैँ ल त्यही हो, 3-4 घन्टा हुन्छ। अब खासै कलेजबाट आएपछि अलि भनौँ न, कलेजबाट आएपछि एकैछिन चलाइन्छ, अनि पढिरहेको बेला कहिले काहीँ झ्याउ लाग्छ त्यति बेला चलाइन्छ, सुत्ने बेला अन्त चलाइ, त्यही त हो नि।
ठिक छ, त्यो त रिफ्रेसको लागि पनि भयो, त्यो त जायज हो, त्यतिसम्म पाइयो। दिव्याको के छ, ऊ भन्दा नि ह्याट्रिक हो कि के छ दिवस भन्दा नि
मेरो त 5 आवर त हुन्छ मिनिमम सर, इक्जाम भओस् नभओस् 5 आवर्स त मिनिमम हुन्छ।
होइन एभ्री डे भनेपछि त यो त खतरा मेसेज दियो त यहाँ त एसपिरेन्टहरूलाई त। यसले त के देखायो भने ओहो 4मा 4 हान्ने चाहिँ ऱ्याङ्क होल्डरले चाहिँ ओहो मोबाइलै छोड्नुपर्छ, एकदम आइसोलेसनमा गएर बस्नुपर्छ भन्ने मेसेज त त्यो यसले त राम्रो मेसेज दिएको त।
होइन इक्जाम। हजुर
भनेपछि मोबाइल चलाएर पनि एउटा आफ्नो एउटा कम्फर्टेबल वेमा चाहिँ एउटा ब्यालेन्स वेमा गएर 4-5 घन्टा भनेको राम्रो समय हो त, गरेर पनि टाइम छुट्याएर हो, टाइमलाई ब्यालेन्स गरेर पनि राम्रो रिजल्ट ल्याउन सकिँदो रहेछ भन्ने एउटा मेसेज त राम्रो गयो त होइन।
हजुर टाइम म्यानेज गर।
एक्सेसिभ पनि जानु भएन, अति पनि मोबाइलमा इन्भल्भ पनि हुनु भएन, र आफ्नो टाइमको आफ्नो एउटा भनौँ एज अ रिफ्रेस कसैले त त्यही समयमा चाहिँ मोटिभेसनको च्यानल पनि हेरेर हुन्छ, इन्सपिरेसन पनि एउटा चाहिँ कसरी हुन्छ मोबाइल युज भए तापनि।
मेरो त फिल्म हो सर, मेरो त फिल्मै हो सर, मेरो त फिल्मै हो।
ए फिल्मै हो तिम्रो, ठिक छ। कसरी हुन्छ आफूलाई रिफ्रेस हुनु पऱ्यो कि पढ्दाखेरि एउटा हेट्रिक भएको हुन्छ, एउटा स्ट्रेसफुल भइरहेको हुन्छ, आफूलाई रिलिज हुनु पऱ्यो कि, अनि फेरि ब्याकमा आफूलाई पढ्दाखेरि सहज हुनु पऱ्यो।
हजुर
जसरी पढ्यो पनि पाइयो, आफ्नो त त्यो एउटा वे हुन्छ। यो पनि एउटा राम्रो म्यासेज हो है। त्यस हामीले चाहिँ मोबाइल चलाएर पनि होइन केही समय, केही छोटो समयमा चाहिँ केही म्यासेज चाहिँ चलाएर पनि हामीले चाहिँ राम्रो रिजल्ट ल्याउन सक्छौँ भन्ने एउटा म्यासेज हो है। फेरि यसलाई एक्सट्रिम रूपमा चाहिँ नलिने होला साथीहरूले चाहिँ फेरि 5 घन्टा चलाउनुपर्छ भन्ने चाहिँ होइन, तर ब्यालेन्स चाहिँ हुनु पऱ्यो, तपाईँहरूलाई चाहिँ आफ्नो एउटा कन्ट्रोल चाहिँ हुनु पऱ्यो भन्ने एउटा म्यासेज मात्रै हो। सो अनि तपाईँहरूको के छ नोटहरू चाहिँ तपाईँहरूको आफ्नै ह्यान्ड रिटन हुन्छ या सरहरूले दिएकै नोटमा पुग्छ अथवा युट्युबबाट चाहिँ भनौँ न एउटा तपाईँहरूको कस्तो हुन्छ, डिजिटल टाइपको हुन्छ कि भनेको डिजिटल भनेको तपाईँको हुन्छ टेलिग्राम अथवा केहीबाट हेरेर पढिदिने खालको हुन्छ कि कसैले आफ्नै मेरै ह्यान्डराइटिङ चाहियो मलाई, अरू ह्यान्डराइटिङमा बुझ्दै बुझ्दिनँ, मलाई इक्जाममा जानु मेरै ह्यान्डराइटिङ चाहिन्छ, माखो बुझ्दिनँ मैले भन्ने खालको तपाईँहरूको नेचर कस्तो हुन्छ? रिभिजन तपाईँले चाहिँ कतिको गर्नुहुन्छ होइन, त्यही कुरालाई लेखेको कुरालाई कतिपल्ट तपाईँले पढ्नुहुन्छ, यसमा के छ तपाईँहरूको दिव्य?
यस्तो हो सर। अब मेरो ख्याल चाहिँ यस्तो, नोट गराउँदाखेरि चाहिँ मलाई चाहिँ टाइम लस भयो जस्तो हुन्छ कि मलाई चाहिँ त्यो नोट गराउने टाइममा चाहिँ कुनै कन्टेन्ट चाहिँ आफूले सकिन्छ जस्तो लाग्छ कि।
ए
अब नोट गराउँदाखेरि त्यसै सारेर भएन, बुझ्न नि पर्यो, त्यहाँबाट बुझ्ने सार्ने, त्यहाँबाट त्यो बुझ्नलाई युट्युब हेर्ने, त्यसो गरेर सार्न चाहिँ एकदम टाइम लस हुन्छ। नोट गराउँदा चाहिँ एकदम टाइम लस हुन्छ होइन। अब आफूसँग टाइम थोरै हुन्छ, त्यसलाई त्यो कुरालाई बुझ्न नि पर्यो, त्यसलाई केलाउन नि पर्यो, त्यसलाई त्यो गर्दा चाहिँ एकदम टाइम लस हुन्छ। मेन चाहिँ मेरो चाहिँ लगभग ल्यापटपबाटै डिजिटल पिडिएफ नै हो मैले फलो गर्ने चाहिँ। पिडिएफ हुन्छ, रिफरेन्स बुकहरू हुन्छ, इ बुकहरू, त्यो पिडिएफ र रिफरेन्स इ बुक नै हो। अब कुनै कुनै अब गाह्रै कुरा छ भने चाहिँ लेख्छु नै होइन, पछि भुल्छु जस्तो लाग्यो भने चाहिँ, नत्र अब पिडिएफमा छ भनेपछि चाहिँ त्यस्तो नोट चाहिँ मैले लेख्दिनँ आफूले होइन।
ए ए
अब त्यस्तो भयो भने सर, अब अहिलेको फर्स्ट सेममा नोट लेख्ने भने जागर पनि गरेँ, दिवसले पनि जागर गर्यो, मैले पनि जागर गरेँ। हाइड्रोलिकको 3टा च्याप्टर त लेखेँ, त्यसपछि त कति लेख्ने सर त्यहाँबाट त यति कन्टेन्ट छ, यति थ्योरी छ, त्यो 7 दिन नै लागेन कि
ए है ए
नोट लेखेर।
ओके ओके
त्यो नोट लेख्ने टाइममा चाहिँ बरु आफूले अरू कभर अप गर्न सकिन्छ नि त।
ए सही हो। भनेपछि तपाईँले
क्लासमा लेखाएको चाहिँ लेख्ने होइन, अब क्लासमा लेखाउनु जति लेखाउनु चाहिँ त्यो लेख्ने, घर आएर चाहिँ अब पिडिएफ दिनुभएको अनुसारले त्यही पिडिएफ फलो गर्ने, त्यही हो।
ए सही हो। भनेपछि तपाईँले चाहिँ त्यसरी आफ्नो भनौँ न कसैले नोट बनाउने बानी हुन्छ, कसैको होइन आफ्नो आफ्नो हो कि तरिका चाहिँ, कसैलाई नोट नबनाइ हुँदैन, दिमागमा छिर्दै छिर्दैन, अनि अर्काको नोटले पनि हुँदैन कि फेरि उसकै एनर्जी चाहिरहेको छ फेरि है, कसैको त्यो बानी हो कि अहिले लागेको बानी होइन, त्यो पहिल्यैबाट चाहिँ स्कुलिङ गर्दै 11 12 गर्दै आएको बानी हुन्छ कसैको चाहिँ त्यो नेचरको। तपाईँको नेचर चाहिँ के रहेछ भने अलवेज डिजिटलवाला प्लेटफर्ममा छ, सकेसम्म त्यहाँबाट गर्ने, धेरैभन्दा धेरै चाहिँ कन्ज्युम गर्ने, अनि त्यसलाई बरु नोट बनाउने समयमा बरु रिभाइज गर्ने भन्ने तपाईँको कन्सेप्ट, त्यसरी टाइमलाई सेभ गरेर चाहिँ तपाईँले चाहिँ त्यसरी गर्नुहुन्छ।
हजुर
सो दिवसको के छ
मेरो पनि त्यो सुरुमा चाहिँ यो पिडिएफहरू पढ्दा चाहिँ लास्टै झ्याउ लाग्थ्यो, भनौँ न लेखेकै हुन्थ्यो, लेखेकै ठिक हुन्छ जस्तो लाग्थ्यो, तर पछि पछि त बानी भयो त्यही नै पिडिएफ नै ठिक लाग्छ मलाई चाहिँ।
अहिले पछि जस पछि पछि तपाईँले नोटलाई त्यो बनाउने समय छुट्याएर भयो भने बरु रिभाइजतिर बढी समय दिने भन्ने तपाईँको त्यो माइन्डसेट हो होइन?
हजुर हजुर।
ठिक छ, आफ्नो आफ्नो तरिका हो, कसरी आफूलाई बेटर हुन्छ त्यो आफ्नो आफ्नो भन्छ नि, त्यो स्ट्रेन्थ चाहिँ आफूलाई थाहा हुनु पऱ्यो कि विकनेस स्ट्रेन्थ चाहिँ त्यो एक्कासी थाहा हुँदैन। अब जस्तै अहिले चाहिँ दिवस र दिव्यले चाहिँ होइन ओहो हाम्रो चाहिँ ऱ्याङ्क होल्डर साथीहरूले चाहिँ नोट नबनाउँदा पनि अरूको पिडिएफ चाहिँ पढेर भए पनि समयलाई सेभ गरेर पनि हुँदो रहेछ भने म पनि गरौँ भन्ने रिस्क लिने होइन, त्यो आफूलाई थाहा हुन्छ, आफ्नो चाहिँ त्यो स्ट्रेन्थ आफूलाई थाहा हुन्छ, त्यो नहेरिकन त्यो हाम फाल्नु चाहिँ कहिले पनि हुँदैन। जे आफूलाई चाहिँ गर्दा बेटर हुन्छ, जसरी आफूले छिर्छ, अभियसली टाइम त बढी खान्छ खान्छ नोट बनाउँदाखेरि, घर आएर फेरि छुट्टै बनाऊ, होमवर्क गर, त्यो हामीसँग त्यो समय हुँदै हुँदैन। कसरी आफूलाई बेटर हुन्छ, कुन वेमा हुन्छ, त्यो अनुसारले चाहिँ यहाँहरूले म्यासेज चाहिँ लिइदिनु होला। अनि रिभिजन कतिपल्ट गर्नुहुन्छ तपाईँहरूले? जस्तै इक्जामभन्दा जानुभन्दा, जस्तै तपाईँहरूको फाइनल इक्जाम छ, फाइनल इक्जाममा तपाईँहरू पुग्नुभन्दा अगाडि जस्तै पर सब्जेक्टको, जस्तै मानौ त अघि पनि मैले भनिहालेँ हामीले थर्ड सेमेस्टरमा building technology, strength of material होइन, सर्वे वान, यी विषयहरू चार पाँचवटा हामीसँग छन्। सो यी विषयहरूलाई तपाईँले इक्जाममा पुग्नुभन्दा अगाडि होइन, पुग्नुभन्दा अगाडि तपाईँहरूको कतिपल्ट रिभिजन हुन्छ? रिभिजनमा तपाईँहरूले कति टाइम कति समय दिनुहुन्छ कि रिभिजन लास्टै दिनुहुन्छ कि हल्का हल्का दिनु पुग्छ भन्ने खालको तपाईँहरूको के छ यसमा? दिवस।
अब यस्तो अब यो 3 दिन 4 दिन बिदामा भनौँ न एकचोटि चाहिँ सरलको पुरै कन्सेप्ट क्लियर हुने गरेर एकचोटि सरलकै प्र्याक्टिस गर्ने, अनि त्यसपछि यो बाँकी रहेको समयमा चाहिँ नर्मली सर र हेर्ने भने बिर्सिया जस्तो लाग्छ नि, त्यसलाई फेरि रिभाइज गर्ने टाइपको हुन्छ सर मेरो चाहिँ।
ठिक छ। अनि दिव्य?
मेरो चाहिँ यस्तो हुन्छ सर, मेरो इक्जामको बेला इक्जामको हुन्छ नि, त्यो इक्जामको ग्यापमा चाहिँ मेरो पुरै कुराहरू चाहिँ पहिल्यै क्लियर गर्ने कि त्यो ग्याप हुन्छ नि इक्जामको पहिला एक महिना ग्याप हुन्छ नि हाम्रो कलेज सकेपछि ड्युटी पछि बिदा हुन्छ नि जुन, त्यो बिदामा चाहिँ त्यो कन्सेप्ट पुरै खाने के, इक्जामको बेला चाहिँ रिभिजनै गर्ने के, इक्जामको 3 दिन बितामा चाहिँ जसरी नै रिभिजनै गर्ने, नयाँ क्वेसन हेर्न नपरोस् के, पुरानै क्वेसन आफूले पढेकै क्वेसनलाई हेर्ने, मेरो चाहिँ त्यस्तो हुन्छ।
ए ओके। सो भन्न खोजेको मतलब के रहेछ भने हामीलाई त सफिसियन्ट टाइम नै हुन्छ नि त होइन। इन्जिनियरिङको ग्यापमा पनि यदि कसैको रेगुलर छ भने त 3 दिन 4 दिन 5 दिन उसले 6 दिन पनि पाइरहेको हुन्छ होइन रेगुलर पेपर।
हजुर
अथवा बिचमा कसैको ब्याक पेपर पर्छ भने त उसले छोटो समय पाउला, नत्र भने अदरवाइज मिनिमम पनि 2 देखि 3 दिन 4 दिन त मजाले पाउँछ हामीले एभ्री सब्जेक्टमा। भने त्यो समयमा चाहिँ यहाँहरूको चाहिँ म्यासेज के रहेछ भने कन्सेप्ट पहिले खानु पऱ्यो, पहिले बुझेर त्यो पकड चाहिँ हुनु पऱ्यो।
हजुर
त्यो बेलामा चाहिँ कन्सेप्ट लिन गयो भने चाहिँ गाह्रो हुने रहेछ होइन।
हजुर, टाइम लस हुन्छ।
हो, हामीले कन्सेप्ट चाहिँ पहिले हरेक सब्जेक्टको जुन पनि हामीले सब्जेक्ट पढ्छौँ ओभरअल त्यसको पहिले कन्सेप्ट चाहिँ पकड बनाएर बस्नु पऱ्यो र त्यो 3 दिनमा चाहिँ फुल्ली चाहिँ भनौँ न चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो भन्ने यहाँहरूको म्यासेज दुवैजनाको होइन। के छ दिवसको के छ यसमा?
हजुर,
त्यही हो होइन, त्यही हो होइन।
ठिकै छ। हजुर
कन्सेप्ट चाहिँ पहिले पकड हुनु पऱ्यो, कन्सेप्ट हुनु पऱ्यो, रिभिजन अनि त्यो दिनमा गएर मजाले गर्नु पऱ्यो। अगाडि पनि हामीले अब फर्स्ट टर्म अब प्राइभेट कलेजहरूमा त इक्जाम भएको भए पनि गरेर हुन्छ होइन, फर्स्ट टर्म भन्छ, क्युटी भन्छ, त्यहीँ दिँदा दिँदा एउटा रिभाइज पनि भइसकेको हुन्छ अलमोस्ट, लगभग एक लेभलको कन्फिडेन्स बिल्डअप पनि भइसकेको हुन्छ। र लास्ट आवरमा त चाहिँ तपाईँहरूले चाहिँ आफूले सिकिसकेको कन्सेप्टलाई तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, ओल्ड is gold भनौँ, इक्जाम ओरिएन्टेड तपाईँहरू चाहिँ त्यसमा चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, तपाईँहरूको यो एक्सपिरियन्सले यो कुरा भन्छ होइन। सो ओके, यी कुरा भयो। हाम्रो एउटा सेगमेन्ट चाहिँ के भयो त भन्दाखेरि तपाईँहरूले अहिलेसम्म भनेको कुराहरूमध्ये चाहिँ इक्जामभन्दा अगाडि चाहिँ तपाईँहरूले होइन कुन रिसोर्स फलोअप गर्नुहुन्छ, कतिपटक रिभिजन गर्नुहुन्छ होइन, तपाईँको चाहिँ हरेक इच एन्ड एभ्री सब्जेक्टलाई तपाईँले कसरी छुट्याउनुहुन्छ भन्ने कुराहरू होइन। प्लस हामीले हेल्थसँग रिलेटेड पनि होइन, स्लिप डाइट एक्सर्साइजलाई पनि एकदमै ध्यान दिनुपर्छ। पढाइ यो मात्रै शब्दको होइन, हाम्रो आफ्नो हेल्थ पनि एकदम इम्पोर्टेन्ट छ भन्ने म्यासेज तपाईँहरूले दिनुभयो। यो कुरा चाहिँ हामीले एउटा सेगमेन्टमा ओभरअल सकायौँ। सो अबको एकदमै क्रुसियल पार्ट हुनेवाला छ है। यत्रो हामीले चाहिँ स्टडी गऱ्यौँ, यत्रो जर्नी पार गऱ्यौँ है, हामीले यत्रो चाहिँ स्ट्रगल गर्दै गर्दै अब हाम्रो फाइनल इक्जाम मुखमा आइसकेको छ हो। फाइनल इक्जाम मुखमा आइसकेको छ। अब तपाईँहरू इक्जाममा जानु मात्र बाँकी त तपाईँहरू बाँकी छ। अब यो ड्युरिङ the phase भइरहेको छ क्या। तपाईँहरूको अबको इक्जाम छ, तपाईँहरूको सोमको इक्जाम छ। अब तपाईँहरूको आज चाहिँ जस्तै मानौँ तपाईँको आज सोमको इक्जाम छ, तपाईँहरू अब छिर्दै हुनुहुन्छ इक्जाम हलभित्र भने त्यो 3 घन्टामा तपाईँले जब पेपर पाउनुहुन्छ, एउटा सोमको पेपर जब पाइसकेपछि तपाईँहरूको के अब त्यसमा तपाईँहरूको के स्ट्राटेजी हुन्छ? जस्तै तपाईँहरूको हातमा पेपर पाउनुभयो होइन, तपाईँहरूले आफूलाई कसरी चाहिँ कुन सिचुएसनमा राख्नुहुन्छ, पहिला कुन क्वेसन उठाउनुहुन्छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ र 3 घन्टामा तपाईँहरूले त्यो समयलाई कसरी ब्यालेन्स गर्नुहुन्छ? दिव्य, माइन्डसेट के हुन्छ तपाईँहरूको यसमा? माइन्डसेट चाहिँ
सबभन्दा पहिला मान्छेले चाहिँ म सबै क्वेसन एटेम्प गर्छु भन्ने हुन्छ होइन, एनी how सबै क्वेसन चाहिँ एटेम्प गर्छु, सकेसम्म एटेम्प गर्छु भन्ने हुन्छ होइन। त्यसपछि एकचोटि फुल्ली क्वेसन हेरिन्छ होइन।
एकदम पहिला सर हेर्ने
अब हजुर, त्यसपछि अब कि सुरुबाट सुरु गर्छु कि मैले, नत्र कि पछाडिबाट सुरु गर्छु होइन।
ए, तर कन्टिन्युस गर्ने भन्ने हो।
हजुर, कन्टिन्युस गर्छु मैले चाहिँ, कि पछाडिबाट सुरु गर्छु कि अगाडिबाट सुरु गर्छु गरेपछि चाहिँ त्यो बिचमा गर्ने चाहिँ गर्दिनँ मैले चाहिँ, कन्टिन्युस गर्छु कि पछाडिबाट सुरु गर्छु कि अगाडिबाट सुरु गर्छु, सकेसम्म चाहिँ पुरै एटेन्ड गर्ने तरिकाले गर्छु कि।
ए एकदमै ए ए
अनि चाहिँ अब कुनै नआउने हुन्छ त्यो त छोड्नै पऱ्यो होइन, तर सकेसम्म चाहिँ त्यो एटेम्प गर्छु भनेर टार्गेट गराएको हुन्छु कि।
अँ
त्यसलाई चाहिँ मलाई अब थ्योरिटिकल सब्जेक्टलाई चाहिँ थ्योरिटिकल सब्जेक्ट चाहिँ अब कुनै कुनै थ्योरी नआउन पनि सक्छ होइन, तर यस्तो प्र्याक्टिकल अब सोम जस्तो सब्जेक्टमा चाहिँ जसरी नै टार्गेट मिट गर्छु मैले, जसरी नै सबै एटेम्प गर्छु भन्ने हुन्छ कि, आफूले प्र्याक्टिस गरे अनुरूप चाहिँ आफूले फुलफिल गर्छु भन्ने हुन्छ कि।
तपाईँले चाहिँ सही। जस तपाईँले चाहिँ जहाँबाट गएर सिक्वेन्समा गर्नुहुन्छ, पहिला टपबाट गर्नुहुन्छ या भनौँ बटमबाट सिक्वेन्समा गर्नुहुन्छ, कुनै कुरा आएन भने त्यो कुरा मानौँ कुनै सिक्वेन्समा जाँदा पनि कुनै क्वेसन आएन भने त्यसलाई केही छोडेर भयो भने त्यसलाई ब्रेक गरेर भयो भने कन्टिन्युस चाहिँ तपाईँले लानुहुन्छ र टाइममा तपाईँले 3 आवरभित्रमा सकाउनुहुन्छ पेपर चाहिँ।
स्किप गरिदिनु। हजुर, अगाडि
टाइम पुग्छ नि होइन, मजाले पुग्छ टाइम।
सकाउँछु।
सो यो कुरा के छ, दिवसले कसरी गर्नुहुन्छ, के छ तपाईँको, के प्लानिङ हुन्छ, के माइन्डसेट हुन्छ तपाईँको इक्जाममा? ठ्याक्कै अब इक्जाम दिने बेलामा कि इक्जाम दिने बेलामा भन्दैछु मैले, के हुन्छ तपाईँको स्टार्टिङ
अब यस्तो घरमै नै हुन्छ नि, माइन्डसेट बनाएर जान्छु कि पहिला यस्तो गर्छु कि योभन्दा पहिलाको सालको क्वेसन पेपर हेर्छु, अब कस्तो टाइपले आउँछ, वानमा अब एबिसी भनौँ न त्यस्तो टाइपले हेरेर गएको हुन्छु। अनि यतिलाई चाहिँ मैले यति टाइममा नै भ्याउँछु भनेर चाहिँ म चाहिँ गएको हुन्छु कि घरबाट नै के यो क्वेसन चाहिँ यति मिनटमा भ्याइन्छ त्यस्तो टाइपले नै म चाहिँ घरबाटै रेडी भएर गएको हुन्छु।
तपाईँहरूको यो लाइक यो के अरे इक्जाममा जानुभन्दा अगाडि जस्तो मानौँ न, अब इक्जाममा जानुभन्दा अब हामीलाई त कलेजले अब 15-20 दिन अगाडि छोडिदिइसकेको हुन्छ एउटा प्रिपेरेसनको लागि तयारी भनेर फाइनलको लागि होइन, हामी घरमा पुरा फुल्ली रेस्ट भएर बसिरहेको हुन्छौँ। त्योभन्दा अगाडि पनि तपाईँहरूले लाइक एक दुईवटा भनौँ न मक टेस्ट आफ्नो सेल्फको लागि, टाइम म्यानेजमेन्टको लागि मैले 3 आवरभित्र अब सक्नु स्पिड पुग्छ पुग्दैन भनेर त्यसको तपाईँको त्यो हुन्छ हुँदैन?
अरू कलेजको क्वेसन चाहिँ गरिन्छ सर, अरू कलेजको क्वेसन चाहिँ गरिन्छ त्यस्तो भए।
ए होइन, ठिक छ, त्यो आफ्नो तरिका हो, कसैले त्यो पनि गरेर जान्छ त्यो टाइमको लागि 3 आवर। त अब तपाईँको पहिले प्र्याक्टिस पुगिरहेको छ तपाईँहरू, अब भनौँ न त्यो त तपाईँहरूको इन्टरनल इक्जामले थाहा भइहाल्छ म टाइम पुग्छ पुग्दैन भन्ने त यसै पनि क्लियर हुन्छ तपाईँहरूको त होइन। फर्स्ट टर्म क्युटीले तपाईँहरूको थाहा पनि पाइहाल्नुहुन्छ। तर कसैको चाहिँ हेबिट कस्तो हुन्छ, इन्टरनल इक्जाम दिन पाएको हुन्न, ती साथीहरूको लागि चाहिँ कस्तो भन्दाखेरि मक टेस्ट दियो भने चाहिँ पहिले त्यो पेपरको चाहिँ दियो भने मैले 3 घन्टाभित्रमा चाहिँ सेल्फ चाहिँ टाइम पुग्छ पुग्दैन भन्ने चाहिँ हेऱ्यो भने चाहिँ यसले चाहिँ अझ बेटर बनाउँछ भन्ने कुरो मात्रै हो, केही छैन। ठिक छ, ओके। सो तपाईँहरूले चाहिँ इक्जामको समयमा कसरी हामी टाइमको म्यानेज गर्ने होइन, अनि थ्योरी र हिसाब तपाईँले भनिहाल्नु, सिक्वेन्समा थ्योरी आओस् कि हिसाब आओस् हामी सिक्वेन्समा जान्छौँ। कुनै क्वेसन आयो भने हामी त्यसलाई चाहिँ एकछिन छोडेर भए पनि हामी चाहिँ जान चाहिँ सिक्वेन्समा गर्छौँ भन्ने तपाईँहरूको एप्रोच रह्यो। यी कुराहरू हामीले गऱ्यौँ। सो अर्को कुरा चाहिँ अब जस्तै पढ्दै गर्दाखेरि त कति क्वेसनहरू त सबै क्वेसन आउँछ भन्ने पनि हुँदैन होइन, गाह्रो पनि त हुन्छ, हामीलाई पनि गाह्रो लाग्छ। टपर भन्ने बित्तिकै सबै कुरा सरर बग्ने खालको पनि त हुँदैन होला होइन। कति क्वेसन त गाह्रो पनि आउँछ होला हरेक सब्जेक्टमा, हरेक टपिकमा होइन। कुनै च्याप्टर वाइज हेर्ने भने कति प्रब्लमहरू ओल्ड is गोल्डकै भनौँ या अरू काहीँ नगयो भने कति कुराहरू गाह्रो गाह्रो निस्किन्छ। अनि कहिले कहिले इक्जाम हलसम्म पुग्दा पुग्दै पनि कि इक्जाम हलसम्म पुग्दा पुग्दै पनि अनि हाम्रो दिमागमा कस्तो हुन्छ भने हामीलाई जे क्वेसन छोडेको हुन्छ त्यो दिमागमा चाहिँ अड्किरहेको हुन्छ कि त्यो क्वेसन चाहिँ त्यत्रा सल्भ गरेको हुन्छ दिमागमा हुँदैन, त्यो सल्भ गरेको दिमागमै आउँदैन। दुईवटा क्वेसन छोड्यो भने अनि त्यही पेपरको त्यो दुईवटा क्वेसन ला यो क्वेसन आयो भने चाहिँ बर्बाद हुन्छ, म त सक्दिनँ यार क्वेसन भन्ने त्यो पुगिसकेको हुन्छ। त्यो बेलामा चाहिँ तपाईँले त्यो सिचुएसनमा कसरी ह्यान्डल गर्नुहुन्छ दिवस?
अब त्यस्तो नआएको क्वेसन त सर पहिला अब घरमै भनौँ न च्याट जिपिटी अब गुगल युट्युब हेर्ने, नभए सरलाई अब मेसेज गर्ने, त्यही नै हो।
होइन, त्योसँग गर्नुभयो, अब केही न केही पायो या भनौँ आफूले सोचे जस्तो एक्सपेक्ट आएन भने अब इक्जाम हलमा पुगिसक्यो, तपाईँ पुगिसक्यो, एन्सर आफूले चाहे जस्तो हुन्छ नि डिजायरेबल क्या, अरू जस्तो सोल्युसन हामीले कहिले पाउन सक्दैनौँ नि त, हामीले त खोजे जस्तो एन्सर त मलाई सेटिस्फाई छैन, म चित्तै बुझेको छैन मलाई भनेर तपाईँले कसरी आफूलाई एडजस्ट गर्नुहुन्छ त्यो समय इक्जामको बेलामा ठ्याक्कै छिटो भइसक्यो अब के भन्नुहुन्छ तपाईँले आफूले अब त्यति बेला त्यस्तो फेस पनि त आउँछ होला, आयो पनि होला त्यस्तो खालको फेसमा कति पटक होइन, त्यतिखेर चाहिँ तपाईँले
हजुर। अब होगा देखा जाएगा भन्ने सर जाने हो, त्यही नै हो।
सही हो, सही हो। ल दिव्या के छ तिम्रो यसमा ओपिनियन? त्यो पनि राम्रो ओपिनियन हो, कसले लिने अब स्ट्रेस छोड्दै भाइ होइन, सही हो
सर। अब मलाई नआउने कुरा अरूलाई पनि आउँदैन सर होइन।
एकदम।
होइन होइन, अब मलाई अब त्यो मलाई गाह्रो लागेको क्वेसन एकदमै टफै क्वेसन आयो भने त अरूलाई नै आउँदैन नि त सर होइन।
चान्सेस हाई छ, चान्सेस हाई छ,
अन्त अरूलाई नआउने चान्स छ।
एकदम हाई छ, एकदम
अब सरलाई पनि सोधेको छु, अब गुगल पनि रिफरेन्स ल्याएको जसरी नै त्यो बुझ्न खोजेको त्यो कुरा, तर त्यो खोज्दा पनि आफूले बुझ्न सकेको छैन भने चाहिँ अरूले नबुझ्ने चान्स धेरै हुन्छ नि त त्यो भन्ने।
एकदम
अब कहिलेकाहीँ फेरि जुन पढेको हुन्न त्यो पनि आइदिन्छ इक्जाममा, जुन छोडेको हुन्छ त्यो आउँदैन भन्ने त्यो पनि आइदिएको हुन्छ कि।
आउँछ नि, अभियसली आइरहेको हुन्छ, हो हुन्छ,
मलाई त्यस्तो नि हो, अलिक गाह्रो होला छोडिदिन्छु भनेको त्यही ट्याक्कै दिए परेको नि हो कि कहिलेकाहीँ।
ए अँ हुन्छ, त्यो हामीले जे सोच्छौँ त्यही आइदिन्छ, हो।
सकेसम्म चाहिँ त्यसलाई चाहिँ एटेम्प अब अलिअलि त पढेको हुन्छ, त्यसलाई चटक्कै छोडेको त हुन्न नि त आफूले नआएको कुरालाई नि जसरी नै त्यसलाई खोताल्न त खोजेको हुन्छ पहिले होइन।
कता खोजा हुन्छ,
नआएको त्यो अब हजुर अब आएन भने चाहिँ अब जेन तेन अलिअलि गरिदिने छोडिदिने त्यही हो।
ठिक छ, के भएन, त्यो पनि राम्रो सही हो।
सकेसम्म चाहिँ इक्जाममा चाहिँ आफूले
मैले भन्नु खोजेको भनौँ भनौँ,
प्रेसर चाहिँ नदिने क्या आफूले इक्जाम हलमा चाहिँ।
सही हो, सही सही हो, यो राम्रो म्यासेज हो नि त। यो तपाईँले के भन्नु खोजिरहनु भएको छ भने नि, मैले तपाईँहरूले यो प्रश्न किन गरिरहेको छु भने यो तपाईँहरूले मात्रै फेस गर्ने कुरा होइन, यो सबैले फेस गर्छ कि यो इच एन्ड एभ्री जो जो चाहिँ इक्जाम हलमा पुगिरहेको छ नि सबैले फेस गर्ने कुरा हो कि। अझ यति धेरै क्वेसन आएको हुन्न, दिमागमा यति ह्याट्रिक भइरहेको हुन्छ, इक्जाममा छिर्नुभन्दा अगाडि यति त्यो फियर हुन्छ मान्छेलाई होइन, ओहो भने जस्तो हुन्छ कि। सो यसले चाहिँ के यहाँबाट चाहिँ हामीले के म्यासेज चाहिँ लिनुपर्छ भने नि, एउटा क्वेसनले गर्दा एउटा ल 8 मार्क्सको आउला, 7 मार्क्सको आउला, ल आयो त आयो त के गर्ने त नि, बाँकीको 92 मार्क्स त त्यो चाहिँ इम्पोर्टेन्ट होइन र, त्यो पनि त इम्पोर्टेन्ट छ। भनेपछि तपाईँहरूको माइन्डसेट चाहिँ के देखियो भने एउटा क्वेसनमा टाउको दुखाउने होइन सर, हामी एउटा क्वेसन आयो त आयो त होइन, नआउन पनि सक्ला, तर आइहाल्यो भने 8 मार्क्स हामीलाई टेन्सन भएन, हामी 92 गरेर आउने हो भन्ने तपाईँहरूको माइन्डसेट यो नै हो सबैभन्दा चाहिने नि यही हो। अब नआउने क्वेसनमा टाउको दुखाएर के गर्ने होइन, नआउने कुरा आफ्नो कन्ट्रोलभन्दा बाहिर कुरा त हामी के गर्न सक्छौँ र, के गर्न सक्दैनौँ। सो तपाईँहरूको यो चाहिँ बवाल छ, ठिक छ। त्यसै त अब कहाँ हुन्छ त नि ऱ्याङ्क त होइन, त्यसै 4 हजार आउनु पऱ्यो भएन नि, केही न केही त हुनु पऱ्यो तपाईँहरूमा त होइन। त्यो सही हो, यो चाहिँ हामीले सबैले फलो गर्ने कुरा हो। धेरै स्ट्रेस लिने होइन, स्ट्रेस लिनुसम्म लिने हो। इक्जाममा पुगेपछि स्ट्रेस लिनु बन्द गरिदिने, कामै छैन स्ट्रेस लिनु इक्जाममा पुगिसकेपछि, झन् यसले झन् नेगेटिभ इम्प्याक्ट पार्छ हाम्रो रिजल्टमा भन्ने कुरा तपाईँले दिनुभयो है त। सो ओके, सो अब आउने अब यो हाम्रो फ्युचर एसपिरेन्टलाई चाहिँ होइन चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ, यो भनौँ न एउटा म्यासेज के, जो जो अब आउने प्लस टूको भाइ बहिनीहरू आउँदै हुनुहुन्छ होला होइन, या अहिले पढ्दै गरेका हुनुहुन्छ होला होइन, उनीहरूलाई तपाईँहरूको के छ म्यासेज, तपाईँहरूले कसरी चाहिँ लाइक अब स्कोर गर्नलाई भनौँ न कसरी पढ्नुपर्छ, कसरी ब्यालेन्स वेमा लानुपर्छ होइन, यो गऱ्यो भने मैले यो गरेँ तर अझै यसरी गर्न पाएको भए या अब मैले पनि इम्प्रुभ गर्दैछु, यसरी चाहिँ साथीहरूले गरिदिनु भयो भने अझै बेटर हुन्छ भन्ने तपाईँहरूको के म्यासेज छ दुई तिन लाइनमा भन्नुपर्दा के छ दिव्य, के गर्दा बेटर होला? अब यो पहिलो भाइ बहिनीलाई टार्गेट गरौँ, पहिलो प्लस टू भाइ बहिनीलाई टार्गेट गरौँ, त्यसपछि अहिले पढिरहेकोलाई।
यस्तो सर अहिलेको होइन, यस्तो अहिलेको चाहिँ कस्तो भन्दाखेरि जेनेरेसन मोबाइलमा धेरै डिपेन्ड हुन्छ कि होइन। अहिलेको जेनेरेसन चाहिँ मेन भनेको चाहिँ टाइम म्यानेजमेन्ट र कन्सिस्टेन्सी हुनुपर्छ कि आफूमा निरन्तरता दिन सक्ने क्षमता भयो भने चाहिँ जस्तो पनि अब जसरी पनि टाइम म्यानेज गर्न सक्छ कि। अब उसले चाहिँ अब टाइम म्यानेज गर्नै जाने छैन भने होइन, त्यो आफूले एलोकेट गरेको टाइममा पनि आफूले जुन सोचेको हुन्छ नि त्यसलाई फुलफिल गर्न सकेको भने चाहिँ, सकेको छैन भने चाहिँ त्यसलाई गाह्रै हुन्छ। तर आफूले यदि एलोकेट गरे यो टाइममा चाहिँ यसरी म म्यानेज हुन्छु होइन, आफ्नो डेली रुटिनलाई यसरी फलो गर्छु, आफ्नो पढ्ने कुरालाई पढ्ने एस्पेक्टले नै हेर्छु, अरू कुरालाई चाहिँ आफ्नो अरू एस्पेक्टले नै हेर्छु भन्ने कुरा सोच्यो भने चाहिँ राम्रो हुन्छ। एकदमै इजिली आफ्नो लाइफ चाहिँ इजिली चिल पारामा चल्छ कि। अब उसले चाहिँ आफ्नो लाइफलाई प्लस टूमै एकदम स्ट्रेसफुल बनायो भने होइन, स्ट्रेसफुल बनायो, फ्यामिली प्रेसर पनि हुन्छ एक प्रकारको होइन, पढे भनेर पढे अब कसैको घुस्दै घुस्दैन दिमागमा होइन, नघुसे पनि फ्यामिली प्रेसर, अब टिचर प्रेसर होइन, आफ्नो ऱ्याङ्क प्रेसर पनि भएको हुन्छ। त्यसलाई चाहिँ राम्रोसँग म्यानेज गर्न बुझेर म्यानेज गर्न सक्यो भने चाहिँ एकदमै अगाडि बढ्छ त्यो मान्छे चाहिँ।
सही हो। यसमा के
लाइफमा चाहिँ धेरै आउँछ स्ट्रगल फेज एकदम धेरै आउँछ लाइफमा। आफूले सोचेको कुरा नहुने चान्स धेरै हुन्छ। मलाई चाहिँ त्यो भयो, आफूले सोचेको कुरा चाहिँ न मेडिकल बायो साइन्स पढेँ मेडिकल सेक्टर जान्छु भन्थेँ, त्योमा पनि जानु मन लागेन।
ए अँ
बिबिए पढ्छु भने बिएससीको फर्म पनि भरेँ, बिएससी फर्म पनि भरेँ, इन्ट्रान्स 5 दिनपछि थियो, त्यहाँ पनि गइनँ।
ए
मार्केटिङको काम 1 महिना पनि गरेँ, त्यहाँ पनि मन लागेन।
ए
लास्ट विकल्प आयो इन्जिनियरिङ।
मलाई
लास्ट डेस्टिनीमा लास्टमा ठोकियो, डेस्टिनी चुजेस पाथ के, एउटा बाटो बनाइदियो कि, घुमाइ फिराइ ल्याएर ठोकाइदियो क्या यसमा।
ओके बाउ बनाइदियो
अब जुन फिल्ड रोज्यो अब त्यो फिल्डलाई चाहिँ आफूले छोड्न भएन, त्यसलाई चाहिँ आफ्नो 100% दिन पर्यो, जसरी नै आफ्नो टार्गेट गोललाई चाहिँ एचिभ गर्नु पर्यो कि। त्यही हो सर,
सही हो। जे होस्, तपाईँले भन्नु खोजेको मतलब चाहिँ हरेक कुरामा कि लाग्नु नै भएन, त्यो तपाईँलाई सुरुवातै गर्नु भएन, सुरुवात गरिसकेपछि चाहिँ एउटा प्लानिङको साथ एउटा चाहिँ रेगुलर आफूले चाहिँ छुट्याएर कन्सिस्टेन्सी रूपमा चाहिँ तपाईँले चाहिँ त्यो काममा डिभोटेड भएर लाग्नु पऱ्यो, अभियसली त्यसले चाहिँ रिजल्ट दिन्छ भन्ने कुरो होइन।
रेगुलारिटी दिन पर्यो, त्यसलाई छोड्न भएन, आफ्नो लयलाई चाहिँ मेन्टेन गर्नु पर्यो कि।
एकदम सही। यसमा के छ दिवसको यही क्वेसनमा चाहिँ के छ हाम्रो भाइ बहिनीलाई के छ टिप्स दुई तिन लाइन भन्नुपर्दा?
त्यही 11, 12 जस्तो होइन, अब मान्छेहरू चिल पारामा बसेको हुन्छ नि 11, 12मा त पढ्दाखेरि त त्यस्तो बढी टेन्सन केही हुन्न अनि त्यस्तै हुन्छ भन्ने सोचेको हुन्छ। तर अब जब ब्याचलरमा अब आइजी अझ इन्जिनियरिङ रोजेपछि चाहिँ यस्तो केही पनि हुन्न के हुन्छ नि, उनीहरूले एक्सपेक्टेसन अब इन्जिनियरिङ पढ्दैछु भन्ने टाइप अब छुट्टै हुन्छ नि त सर होइन। अनि त्यस्तो चाहिँ केही पनि हुन्न जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही हो, अब धेरै हाई एक्सपेक्टेसन राखेर चाहिँ हामी चाहिँ यो फिल्डमा छिर्नु हुन्न, ट्याक्क नर्मल्ली अब आफूले पढ्न सक्छु भनेर चाहिँ अब सुरुमै अब यो होइन केही पनि होइन, अब प्लस टूमा साइन्स लिएर पढेँ अब इन्जिनियरिङ सकिहालिन्छ भन्ने टाइपले चाहिँ नआउने कि, अब सकिन्छ भन्ने मात्र आउने, नत्र यो चाहिँ अब छुट्टै नै गाह्रै छ। त्यही हो।
टाइम दिनु सक्नु पऱ्यो होइन, टाइम छुट्याउनु पऱ्यो।
हजुर।
यहाँभित्र इन्ट्री गर्ने, उता पार्टी गर्न जाने, कता कहिले कहाँको टुर गएको, कहिले कता टुर गएको, ए पढाउला नि गराउला नि भन्ने खालको मान्छेले चाहिँ काम छैन यहाँ, गाह्रै हुन्छ। समय दिने खालको एउटा समय प्लानिङको साथ होइन, पुरै डेडिकेटेड भएर जो जो इन्ट्री गर्छ उसले सक्छ होइन। यहाँ ट्यालेन्ट भन्दा पनि हार्डवर्क पनि चाहियो होइन, स्मार्ट पनि चाहियो, प्लस हार्डवर्क पनि चाहियो, सबै कुरा चाहियो, एउटा चाहिँ ब्यालेन्स हो भन्ने कुरा चाहिँ तपाईँहरूले दिनु खोज्नु। अनि अर्को कुरा चाहिँ जस्तै अहिले जुन चाहिँ यो हाम्रो चाहिँ जो साथीहरू हुनुहुन्छ जस्तै ब्याक लागिरहेछ, ब्याक टु ब्याक पेपरहरू दिइरहनु भएको छ उहाँहरूको, जस्तै अहिले तपाईँहरू दिएको पेपरमा सोम पर्ला होइन, अरू अरू सोइल पर्ला, के के पर्ला, त्यो विषयलाई चाहिँ कसरी क्र्याक गर्ने, त्यसको लागि तपाईँहरूले के टिप्स दिनुहुन्छ दिवस? के छ यो ब्याक पेपरहरूलाई? तपाईँहरूकै सेममा पनि त कतिको रिजल्ट आयो होला, तपाईँहरूको 4मा 4 आयो, तर कतिको त ब्याक पनि लाग्यो होला नि त, कतिलाई त उनीहरू त फर्स्ट पनि भयो होला उनीहरूलाई त। सो उनीहरूलाई चाहिँ तपाईँले के मेसेज दिनुहुन्छ, के गर्न सकिन्छ चाहिँ यस्ता विषयहरूलाई चाहिँ कसरी अब चाहिँ फेरि अब चाहिँ अब भनौँ न रिथिङ अथवा के गर्न सकिन्छ त्यसलाई चाहिँ के होला त्यसमा एप्रोच?
अब पहिला आफू अब जे कुरामा चुक्यो त्यो कुरा चाहिँ हुन नदिने भनौँ न। अब आफूलाई थाहा नि त किन फेल भएको टाइपको त अब त्यो त आफूलाई थाहा भइहाल्छ, अब त्यो कुरा चाहिँ फेरि नहोस्, त्यही हो सर।
नदोहोरियोस्, त्यो ग्याप हेर्नु पऱ्यो, उसले त्यो रिफ्लेक्सन गरेर ममा के ग्याप छ, मैले किन चुकेँ होइन।
पढ्ने
हाम्रो पनि यहाँ कस्तो हुन्छ भने यहाँ त अहिले चाहिँ कस्तो खालको ट्रेन्ड छ भने रिजल्ट चाहिँ पहिले मान्छेले प्रिडिक्ट गरिसकेको हुन्छ, म खतरा आउँछ, मेरो पास हुन्छ भनेर प्रिडिक्ट गरेको हुन्छ, उता पिउने रिजल्ट उल्टाइदिन्छ, उल्टाइदिइसकेको हुन्छ रिजल्ट होइन, ऊ फेल भइसकेको हुन्छ, उता विद्यार्थी पुरा कायापलट भइसकेको हुन्छ। अनि यहाँ हाम्रो चाहिँ कस्तो खालको नेचर भइदिन्छ भने ओहो सराप्नु सराप छ क्या त विद्यार्थीहरूले त है, यसले गर्दा भयो उसले गर्दा भयो, भयो भरको ब्लेम चाहिँ हामी अरूलाई लगाउँछौँ, तर हामी आफूमा चाहिँ कहिले हामी रिफ्लेक्ट गर्दैनौँ।
होइन? अभियसली हामीमा पनि त केही कमजोरी होला नि त, हामी त्यसो त फेल भएन होला होइन, केही न केही हुनसक्छ कि मेजोरिटीमा चाहिँ केही न केही हुनसक्छ। यो चाहिँ हामीले रिफ्लेक्ट गर्नुपर्छ भन्ने कुरा रह्यो, त्यो ग्याप हेर्नु पऱ्यो अनि त्यसमा फेरि वर्कआउट गर्नु पऱ्यो, त्यो कन्सेप्टमा बुझ्नु पऱ्यो भन्ने कुरा चाहिँ रह्यो होइन। यसमा के छ दिव्यको के छ एकदम?
सर, ब्याक लाउनेमा मेन रिजन चाहिँ के हुन्छ भन्दाखेरि सरको कुरालाई मात्रै फलो गर्ने के, सरको पढेपछि मलाई सफिसियन्ट छ भन्ने हुन्छ कि धेरै। मैले बुझेको चाहिँ त्यही हो सर, सरको पढेपछि चाहिँ मलाई फुल सफिसियन्ट हुन्छ, त्यो क्वेसन चाहिँ आउँछ, सरले गराएको क्वेसन चाहिँ आउँछ होइन।
ए
अब दुई तिनवटा क्वेसन हेरेपछि चाहिँ मलाई पुग्यो भन्ने जुन सोच हुन्छ नि, सुरुदेखि त्यही सोच भएको भए गर्दाखेरि चाहिँ उसलाई चाहिँ एकदम गाह्रो हुन्छ कि ब्याक लाउने चान्स एकदम हाई हुन्छ।
ए अँ
अब पहिल्यैदेखि आफूले ओरिएन्टेड भएर राम्रोसँग पढायो भने चाहिँ अब इक्जामको बेलामा पढ्छु जसले भन्छ नि त्यसलाई ब्याक लाग्ने चान्स त 80% हुन्छ सर।
ए अँ
इक्जामको बेला पढ्छु त्यहाँबाट म पास हुन्छु भन्ने जसले सोच गराएको हुन्छ नि त्यसलाई चाहिँ 80% फेल हुने चान्स हो कि त्यसको चाहिँ। तर चाहिँ यदि आफूले चाहिँ पहिल्यैदेखि त्यही पढिरहन पर्छ भन्ने पनि छैन कि सर, आफूले कति एटेम्प गर्न सक्छु, मेरो माइन्डले चाहिँ कति क्याचअप गर्न सक्छ, कति गर्न सक्छु मैले, त्यो मेन्टालिटी गराएर गयो भने चाहिँ हुन्छ। तर त्यो मेन्टालिटी छैन, ए हावा छ जिन्दगी देखि चल्छ चिल जसरी सोच्यो भने चाहिँ इन्जिनियरिङ लास्ट गाह्रो छ सर।
है
अब त फिल हुन्छ सर, बिस्तारै बिस्तारै चाहिँ छोडिदिउँ छोडिदिउँ जस्तो नै हुन्छ। अब मेरो सजेसन चाहिँ अब सक्दैन भने चाहिँ अहिले बेला हो सर छोडिदिने।
है
अब सक्दै सक्दै जस्तो लाग्यो भने चाहिँ यही हो क्या बेला, 2 वर्ष टाइम वेस्ट गर्नुभन्दा सर अरू फिल्डमा गए चाहिँ त्यसले सक्सेस गर्न सक्छ कि।
अँ
तर इन्जिनियरिङ फिल्डै चुज गरेर लगातार ब्याक लाउने, अब म सक्दिनँ भन्ने जस्तो लाउँछ भने छोडिदिए हुन्छ कि, त्यसमा टाइम वेस्ट गरेर कामै छैन कि सर।
होइन त्यो धेरै फ्याक्टर
आफ्नो डेस्टिनी त होइन, आफ्नो डेस्टिनी त होइन भन्ने सोच्ने, तर अरूतिर लाग्ने हो कि सर।
होइन, त्यो त अब डेस्टिनी हो कि भनेर त कसलाई थाहा हुन्छ र, फ्याट्टै यो होइन भनेर त्यो प्रिडिक्ट गर्न पनि गाह्रो हुन्छ, त्यो भन्न सकिँदैन।
अब सर सुन्नु न, अब तिनवटा सेममा के अरे 18वटा प्यानल लाखा, त्यो पास हुने चान्स त भन्नु न आफैले, चान्स पास हुने चान्स त छँदै छैन सर, गाह्रो छ होइन।
प्यानल हो, गाह्रो छ, गाह्रो छ छैन। ओ उमा कतिको सिरियसनेस भन्ने हो कि उसमा ऊ सिरियसै छैन, भेटेकै छैन भने त अर्को कुरा रह्यो होइन।
अब पनि सिरियस छैन, अब पनि यस्तै चल्छ, अब फिफ्थ सेममा अब फोर्थ सेम पनि त्यस्तै चल्छ, त्यस्तै भयो भने त सो पोसिबलै छैन कि एट सेमसम्म पनि पुग्दा पनि पोसिबलै छैन सर।
हो छैन छैन, त्यो त त्यो चाहिँ हो हो।
त्यही भएर एकदमै अहिले सोचेर सक्दिनँ भन्ने जस्तो लाग्यो भने चाहिँ बरु फ्यामिलीले कन्भिन्स गर्ने, जसरी हुन्छ कन्भिन्स गर्ने, छोड्ने। अहिलेको 2 वर्ष सर, अब सुन्नु न, इन्जिनियरिङ कटाउन 4 वर्ष, 4 वर्षसम्म पनि ब्याग लाएर हल्लिएर न डिग्री आउँछ हातमा, न आफूसँग स्किल हुन्छ होइन, न काहीँ आफ्नो बिक्न सकिन्छ। तर यो फेजमा चाहिँ आफू सक्दिनँ भनेर छोड्यो भने चाहिँ 2 वर्षमा चाहिँ आफूले सजिलो सब्जेक्ट चुज गर्न सक्यो, बिजनेस लाइनतिर लाउन सक्यो होइन, आफू इम्पावर हुन सक्यो नि त। अब अहिले पनि नगर्ने, पछिको सोच पनि अहिले नराखे त सक्दै सक्दैन कि। त्यही हो सर मेरो चाहिँ।
भनेपछि ठिक छ, मैले ओभरअल दिव्यको भाइलाई समराइज गरिदिएँ। ओभरअल जे जे भन्यो भने भाइले चाहिँ के कुरा गर्यो भने एउटा चाहिँ जसको नर्मल ब्याक पेपर छ, एक दुईवटा पेपरहरू अड्केर बसिरहेको छ, उहाँहरूले चाहिँ एउटै टिचरको दुई तिनवटा चाहिँ भनौँ न क्वेसनमा अड्केर बस्ने होइन। मेन कुरा भनेको कन्सेप्टमा पहिला तपाईँ फोकस हुने, कन्सेप्टमा फोकस छ भने जस्तो पनि भनौँ ओल्ड इगलमा बेस भएर क्वेसन क्र्याक गऱ्यो भने अलिक भेराइटी क्वेसनहरू हेर्नु पऱ्यो, कन्सेप्टमा मेन कुरा फोकस गर्नुपर्छ भन्ने म्यासेज चाहिँ कसैको दुई तिनवटा विषय ब्याक लागेको छ भने त्यो पक्षलाई उहाँले जोड दिनुभयो भने अर्को चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अर्को म्यासेज चाहिँ जसको अलरेडी अहिलेसम्म आइपुग्दाखेरि पुरै फुल टु फुल प्यानल छ, जो सिरियसनेस नै छैन है, म चाहिँ भनौँ न त्यो मान्छेलाई भित्रैबाट आउँछ नि त, म गर्नुपर्छ होइन, अब चाहिँ भएन ढिलो हुन्छ है अब केटा भन्ने जोमा चाहिँ एकदम सिरियसै आउँदैन, ए म यस्तै म हल्लिने हो, म इन्जिनियरिङ गर्ने हो, मलाई बाल छैन यो इन्जिनियरिङ अहिले त्यसै आएको भन्ने छ भने चाहिँ उहाँहरूले प्लिज दिव्य भाइले भने जस्तो है पहिले त्यसलाई चाहिँ त्यो फ्यामिलीसँग बसेर चाहिँ अब यो विषय म सक्दिनँ होइन, म यो मेरो लागि होइन भने अरू कुनै सेक्टरमा गएर तपाईँको लागि अरू कुनै सेक्टर बनेको हुनसक्छ I think, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ समय दिएर डिभोट गरेर 2 वर्ष is not a joke, 2-3 वर्ष त्यसमा तपाईँले चाहिँ आफ्नो समय दिन सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो दिव्य भाइको म्यासेज होइन दिव्य? के छ यसमा?
हजुर त्यही हो सर।
डन, ठिक छ। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो, आफूलाई चाहिँ एकदम हेर्नु पऱ्यो है, यो विषयहरू गाह्रो छ लिटरली, यो इन्जिनियरिङमा चाहिँ टाइम दिन सकेन भने, आफूलाई चाहिँ समय छुट्याउन सकिएन भने गाह्रो छ। यो यसमा इन्जोय पनि गर्छु, बबालै हान्छु होइन, रेगुलर पढ्नु पऱ्यो, मिनिमम पनि दिनको 4-5 घन्टा तपाईँले क्लास लिएर 4-5 घन्टा तपाईँले छुट्याउन सक्नुहुन्छ भने होइन केही रिजल्ट एचिभ गर्न सकिन्छ, केही देखिन्छ।
हजुर।
टाइमै दिँदैन, म सक्दै सक्दिनँ होइन, प्यानलको प्यानल छ भने त्यो साथीहरूलाई चाहिँ है प्लिज यो कुरा चाहिँ कन्सिडर गर्नु होला, एकदम यसमा चाहिँ रिफ्लेक्सन गर्नु, मनन गर्नु, यी कुराहरूमा चाहिँ भन्ने कुरा चाहिँ मेसेज आयो, ठिक छ। सो अब हामीले यति धेरै सिरियस कुराहरू गऱ्यौँ है, कसरी पढ्ने, कुन रिसोर्सलाई फलोअप गर्ने होइन, तपाईँहरूको हिस्ट्री भन्नुभयो, प्लस टूदेखि तपाईँको के सोच थियो, के प्लानिङबाट तपाईँहरू आउनुभयो है, धेरै कुराहरू हामीले गऱ्यौँ, धेरै म्यासेजहरू तपाईँले छोड्नुभयो।
है। मैले पनि धेरै कुरा तपाईँबाट सिकेँ है, सिकेँ। तपाईँले धेरै भाइ बहिनीहरूलाई म्यासेज पनि दिनुभयो होइन। भन्छ कि एकजनाले हामीले जहिले पनि अरू कति कुराहरू आफूभन्दा सानोबाट पनि त्यो कुरा कुनै कुरा लिन सकिन्छ भने एक्सेप्ट गर्नु भन्छ कि त्यो मान्छेको बिचमा इगो आइदिन्छ, कति कुराहरू आउँछ नि त। त्यो होइन कि आफूभन्दा सानो कुराबाट पनि मैले के कुरा लिन सक्छु भने एक्सेप्ट गर्नुपर्छ कि त्यो कुरा चाहिँ जहिले पनि। हामी ठुलोकै कुरा सुन्नुपर्छ, ठुलोकै लिनुपर्छ भन्ने होइन। जस्तै तिमीहरूभन्दा पनि त सानो भाइ बहिनीहरूले के कुरा राम्रो म्यासेज दिएको छ भने त लिन सकिन्छ नि त, त्यो कुराले के आफूलाई इम्प्रुभ गराउँछ भने त त्यो कुराहरू चाहिँ हो है। मैले पनि धेरै कुरा तिमीहरूबाट सिकेँ। अरू भाइ बहिनी या अरू पढिरहेको दाइ दिदी अथवा भनौँ साथीहरूले पनि धेरै कुराहरू यहाँबाट लिन सक्नुहुन्छ। सो हामीले धेरै सिरियसका भनौँ न एउटा चाहिँ कुराहरू गऱ्यौँ। अब आज चाहिँ अब चाहिँ हामी अबको सेगमेन्टमा चाहिँ हामी यो ऱ्यापिड फायर यो एकदमै रमाइलो इन्जोयको फनमा जानुभन्दा त्यहाँभित्र छिर्नुभन्दा के गरौँ भने हामीले चाहिँ इक्जामभन्दा अगाडि के गर्नुपर्छ को पनि चर्चा गऱ्यौँ, इक्जामको ड्युरिङ इक्जाममा पनि के गर्नुपर्छ त्यो पनि चर्चा गऱ्यौँ। अनि तपाईँहरूको इक्जाम जस्तै मानौँ आज इक्जाम दिएर तपाईँले भ्याउनु भयो, जस्तै अब तपाईँको अरू जस्तै आज तपाईँले चाहिँ के भन्छ सर्वे तपाईँले दिएर आउनुभयो होइन, भनौँ इक्जाम दिएर आउनुभयो, बाहिर आउनुभयो तपाईँहरू इक्जाम दिएर आइसकेपछि कहिले कहिले हुन्छ नि त सोचे जस्तो पेपर जाँदैन नि त, आमा के सोचेको थिएँ यार, दुई तिनवटा क्वेसन बिग्रियो मेरो त यार, खत्तम एन्सरै मिलेन मेरो त यार भन्नु त हुन्छ तपाईँलाई त होइन। त्यस्तो बेलामा मान्छेले दिमाग खान्छ, फेरि अब दुई दिनपछि इक्जाम छ फेरि त्यहाँ होइन। तपाईँहरू चाहिँ के गर्नुहुन्छ त, तपाईँहरूको माइन्डसेट चाहिँ के हुन्छ, त्यो पेपर अड्केर ए केलाई मात्रै केलाएर घर आएर टेन्सन लिएर चाहिँ बस्नुहुन्छ कि त्यसमा अरू तपाईँको के माइन्डसेट हुन्छ दिवस त्यसमा चाहिँ? जस्तै इक्जाम दिएर आइसक्यो, पेपर कहिले कहिले सोचेको जस्तो त हुन्छ, त्यो त भइ नै हाल्छ, के टाउको दुखाउनु पर्ने, कुनै अनएक्सपेक्टेड पनि आइदिन्छ नि त क्वेसन पेपरहरू, सोचे जस्तो पेपर आउँदैन कहिले कहिले भन्ने दाखेरि चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त्यो पेपरलाई आफ्टर इक्जाम है, आफ्टर अब यो ड्युरिङ सकिसकेपछिको?
अब यस्तो अनएक्सपेक्टेड क्वेसन आएपछि कसैले पनि गर्दैन जस्तो लाग्छ सर होइन। अनि खासै यस्तो टेन्सन चाहिँ लाग्दैन। अब यो लास्टै गाह्रो आयो भने त कसैले पनि गर्दैन नि त जस्तो लाग्छ।
सबैलाई गाह्रो हुन्छ होइन, सबैलाई गाह्रो हुन्छ त्यो पेपर त भन्ने हुन्छ त्यो।
अनि त्यही नै हो।
त्यसपछि मनले बुझ्छ, मनले एक्सेप्ट गरेपछि त्यो हल्का भइहाल्छ, आफै कन्ट्रोल भइहाल्छ। त्यसपछि तपाईँ अर्को नेक्स्ट पेपर के छ त्यसमा बढी फोकस गर्नुहुन्छ, न कि तपाईँले चाहिँ यो पेपरमा चाहिँ अड्केर बसेर टाउको दुखाएर बस्नुहुन्न।
हजुर।
ठिक छ, के छ दिव्य, त्यसमा के छ मेसेज?
मेरो पनि त्यही हो सर, मैले घरमा आएर चाहिँ क्वेसन फर्केर हेर्दिनँ कि इक्जाम जति हलमा हेरेँ हेरेँ, घरमा आएर चाहिँ मैले त्यो क्वेसन चाहिँ फर्केर नै हेर्दिनँ कि मैले, कुनै बिग्रियोस् भयोस् केही भएन अर्को सब्जेक्ट सिधै त्यसलाई चाहिँ
ए जे हो भइसक्यो, अब यसमा मैले मेरो कन्ट्रोल छैन, मेरो कन्ट्रोलमा हुने कुरा मेरो भइसकेको छ, इक्जामको बेलामा भइसकेको छ, अब मैले के गर्न सक्दिनँ, टेन्सन लिएर फाइदा हुने कुरा छैन।
छैन, फर्केर नै हेर्दिनँ। हजुर।
अब नेक्स्ट पेपर के छ त्यसमा फोकस गर्ने भन्ने तपाईँको मेसेज भयो। ठिक छ, गुड। सो अब हामी आउँ ऱ्यापिड फायर, यो के के गेम छ है, यो गेमतिर हामी छिरिहालौँ फटाफट। तपाईँहरूलाई म क्वेसन सोध्छु, वान बाई वान सोध्छु, सेम क्वेसन हो, तपाईँहरूलाई फ्याट फ्याट भनिहाल्ने है त। तपाईँहरूलाई अब थाहा छ तपाईँहरूलाई यो कुरा सबै, त्यसमा धेरै सोच्नै पर्दैन। तपाईँहरूको फेभरेट सब्जेक्ट के हो? थर्ड सेममा सबसे फेभरेट दिवस पार्टबाट आउँछ दिवस
क्यालकुलस।
न्युमेरिक मेथड।
हाम्रो दिव्याको फेभरेट एकदम मजा आउने कि, एकदम मजा आउने क्यालकुलस हो।
क्यालकुलस छ मेरो त। क्यालकुलस।
ल ओके ठिक छ।
हजुर।
तपाईँहरू एक्लै पढ्न रुचाउनुहुन्छ कि ग्रुप भयो भने मजा आउँछ तपाईँहरूलाई? दिवस
एक्लै।
सही।
ए
एक्लै पढ्ने हो दुवैजना?
हजुर, एक्लै सर।
किन ग्रुपमा के हुन्छ र, झ्याउ हुन्छ?
ग्रुपमा त झ्याउलाको।
होइन, मलाई त एक्लै पढाएको सर।
ए ग्रुपमा भयो भने बढी त्यो हल्ला हुन्छ, बढी त्यो पढाइ इफेक्टिभ हुन्न भन्ने तपाईँहरूको सोच होइन?
हजुर।
हजुर।
ठिक छ। कहिले पनि पढ्नु भयो तपाईँहरू ग्रुपमा आजसम्म पढ्नु भएन कहिले पनि? सधैँ सिङ्गल?
नाइन।
बा ल ठिक छ,
हजुर।
हजुर ठिक।
सबैको आफ्नो तरिका। कसै कसैको यस्तो हुन्छ कि ग्रुपमा पढ्यो भने जस्तै मलाई नआएको कुरा उसले सिकाउँछ, उसलाई नआएको उसले सिकाउँछ, त्यो एउटा चाहिँ ग्रुपमा क्याटेगोराइज गरेर बाँड्ने सिस्टम पनि हुन्छ, त्यो पनि आफ्नो तरिका। जस्तो एउटा तपाईँको गेम मात्र चलिरहेको छ अहिले हाम्रो फायर गेम, यसमा हामी धेरै डिस्कस गर्दैनौँ। सो तपाईँलाई एउटा सब्जेक्ट दिनुपर्दा चाहिँ जुन सब्जेक्ट तपाईँलाई मलाई रिपिटै गर्न नपऱ्यो हुन्थ्यो भन्ने कुन सब्जेक्ट छ दिवस? मलाई जिन्दगी बुक नै हेर्न पऱ्यो हुन्थ्यो भन्ने कुन छ? पास त भइसक्यो तर यस्तो बुक त थ्यात पढ्नै नपऱ्यो हुन्थ्यो भन्ने तपाईँलाई कुन लाग्छ अहिले दिवसलाई?
इनर्जी।
इनर्जी भन्ने सब्जेक्ट
हजुर।
एकदम बोरिङ हो, हेर्नै नपऱ्यो हुन्थ्यो भन्ने हो। ल अनि दिव्यालाई के छ, कुन चाहिँ बुक सबसे अहिलेसम्म पढाउँदा त्यस्तो बनाइदिने के छ र त्यसमा त्यस्तो के छ र लास्टै रिपिट बोरिङ बनाइदिनु?
मेरो पनि त्यही हो सर। मेरो पनि त्यही हो सर, इनर्जी नै हो सर। त्यसलाई सर हामीले यति टाइम दियौँ नि त्यसलाई होइन, हामीले सेकेन्ड सेममा सबभन्दा धेरै पढेको टाइम दिएको त्यसलाई हो कि सर, सबभन्दा धेरै टाइम दिएको, त्यति दिमाग खराब गर्यो कि नयाँ नयाँ कोर्स त्यहाँबाट त्यति धेरै टाइम दिएको कि हामीले त्यसलाई।
ए अँ ए अँ
फर्स्टमा ड्रइङ, सेकेन्डमा इनर्जी, त्यो दुइटा त हिँड्न पऱ्यो भने त सर।
ल ठिक छ चल। त्यसपछि तपाईँहरूको चाहिँ बेस्ट स्टडी टाइम तपाईँले बिहान पिकअप गर्नुपर्दा या नाइट स्टडी गर्नुपर्दा तपाईँले कुनलाई चुज गर्नुहुन्छ? एउटा चुज गर्नुहोस् अहिलेलाई, कुन चाहिँ गर्ने दिवस?
नाइट।
बिहान।
बिहान। दिव्या?
नाइट।
ल आफ्नो आफ्नो है, आफ्नो आफ्नो यो स्टडी छुट्याउने हो, उहाँहरूको आफ्नो, मैले ओपिनियन मात्रै बुझ्न खोजेँ अहिले चाहिँ।
नाइट।
सो स्टडी गर्दा तपाईँ म्युजिक सुन्दा इन्जोय गर्दै पढ्नुहुन्छ या साइलेन्समा जानुहुन्छ? मतलब आफूलाई एकान्त चाहिन्छ, त्यो इन्भाइरोमेन्ट चाहिँ कस्तो खालको चाहिन्छ दिवस?
पढ्दाखेरि चाहिँ केही पनि सुन्दिनँ, नर्मल शान्त चाहिँ पढ्दाखेरि त।
साइलेन्स भएर पढ्नुहुन्छ। दिव्या?
मैले चाहिँ लेख्न पर्यो, अब त्यो कुराको कन्सेप्ट पुरै क्लियर छ, त्यहाँबाट अब पढ्न थाल्यो भने चाहिँ गीत लाउँछु, फिल्म हेरेर गर्छु मैले। त्यो बुझ्या भने त्यो कुरा
ए भनेपछि ए जस बुझिसकेको कुरालाई चाहिँ तपाईँले इन्जोय गर्दै गीत लाँदा सुन्दा खासमा त तपाईँले डिस्टर्ब गर्नु, नबुझेको कुरालाई चाहिँ साइलेन्स भएरै पहिला त्यसलाई क्र्याक गर्नु।
चाहिँ गर्छु। नबुझेको लागि साइलेन्स।
Okay done. के अरे हाम्रो ल सिभिल साइट वर्क या अफिस वर्क, दिव्या कुन चुज गर्छौ तिमी?
मैले साइड वर्क नै सर।
साइटमै काम गर्ने मजाले, अहिले प्लानिङ छ भन्छ दिमागमा।
हजुर,
तिम्रो के छ दिवसको?
मेरो साइडकै हो सर।
ए अफिसमा नबस्ने त्यस्तो अहिले छैन, भोलि के हुन्छ थाहा छैन, अब अहिलेसम्म दिमागमा चाहिँ साइट वर्क भन्ने छ दिमागमा चाहिँ, ठिक छ, गुड। त्यसपछि दिव्यको के छ लाइक ड्रिम जब, लाइक यहीँ नेपालमै बसेर गर्ने प्लानिङ सोच बनाएको कि म हानिहाल्ने विदेश भन्ने छ प्लानिङ?
मेरो सोच चाहिँ सर प्राविधिक हो मेरो सोच चाहिँ होइन, कि पुलिसतिर जाने सोच थियो, त्यस्तै भयो।
ए भनेपछि पहिला सरकारीमा ट्राई गर्ने, पहिला पासवर्ड भइसकेपछि सरकारी जागिर गरौँ,
र सरकारी नै ट्राई गर्छु होला, फर्स्ट चाहिँ सरकारी नै गर्छु, सेकेन्ड अप्सन चाहिँ एब्रोड हो।
अप्सन केही भएन भने त्यो त भइ नै हाल्यो। तिम्रो के छ दिवसको?
मेरो नि नेपालमै सरकार नै हो सर।
फर्स्ट प्रायोरिटी सरकारीलाई होइन, त्यसपछि भएन भने चाहिँ बाहिरको लागि त्यो भइ नै हाल्यो, ठिक छ।
हजुर। हजुर।
सो कि हामीले ऱ्यापिड फायरको सेसन पनि हामीले केही एकदमै थोरै राख्यौँ, लिमिटेड राख्यौँ, धेरै पनि हामीले राखेनौँ किनभने हामीसँग टाइम पनि लामो भइसकेको छ। सो कि अब लास्टमा एउटा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मैले अर्को चाहिँ एउटा एकदम रमाइलो पार्ट पनि राखेको छु है। कति चाहिँ अब साथीहरूसँग अब ग्रेड मात्रै बढाएर पनि भएन, नम्बर मात्रै भएर भएन होइन। हाम्रो दिवस र दिव्याको चाहिँ के छ एउटा हिडन ट्यालेन्ट एउटा, अब त्यसमा तपाईँहरूको चाहिँ पार्टमा एउटा गीत गाएर हुन्छ या जोक्स भनेर हुन्छ, के आफ्नो इन्ट्रेस्टको त्यो पार्ट छ त्यो एउटा एउटा यहाँहरूले सुनाउनु पऱ्यो। अब त्यसमा अब कसैलाई इन्सपिरेसन लाइक एउटा स्टोरी भनेर एउटा चाहिँ राम्रो खालको म्यासेज आफूले गरेको स्टोरी पढ्दै गर्दाखेरि ओहो यसले चाहिँ मलाई राम्रो चाहिँ हिट गर्यो भन्छ नि, यो म्यासेज चाहिँ मलाई राम्रो एउटा चाहिँ इन्फर्मेसन दियो, यो कुरा अरूलाई थाहा पाउनु पाएको अझ बेटर हुन्थ्यो भन्ने कुनै केही पार्ट छ भने आफूलाई केमा छ त्यो कुरा गर्दा गीतै गाउनुपर्छ भन्ने छैन, कसैलाई गीत गाउँछ भने ओके, अथवा केही कुरा भन्न मन छ भने त्यो कुरा पनि भन्दा भए पढाइ बाहेक कुरा
मेरो कुरा सुन्नुहुन्छ, हाँसेको हाँसो हुनुहुन्थ्यो सर, त्यस्तो कुरा हो मेरो त।
होइन, ठिक छ, ठिक छ त, हाँस्ने हो नि त, अब हाँस्ने पार्टै आएको त नहाँसिसकेको त अब हाँस्ने हो ल भन, ल भन, तिमी के गर्ने, जोक भन्ने गीत गाउने हो अथवा इन्सपिरेसन के छ, के छ, के तिमीले भनिदिनु?
होइन, मेरो दुइटा फेज भन्छु मैले, एउटा त्यो पोइटको जस्तो फेज हो, मैले आफूले पाएको खोजेर खोज्दाखेरि पाएको होइन, त्यो गुगलतिर पाएको हो क्या मैले चाहिँ, आफूले खोज्दाखेरि चाहिँ।
ए ल
धेरै लेख्नुपर्छ सर होइन, धेरैलाई पठाउनु पर्छ नि त, धेरै पठाउँदा चाहिँ
मैले फेरि गाह्रो पो हुन्छ त, ल ल ल बुझ्ने खालको हो कि, ल भन ल, तिम्रो के छ, जोस इन्जोय हुने खालको हुनु पऱ्यो कि अडियन्सलाई चाहिँ, जोस एउटा चाहिँ उनीहरूमा चाहिँ यो पनि छ है, एउटा चाहिँ पढ्ने मात्रै होइन कि एउटा करिकुलम अरू अरू एक्टिभिटीमा पनि इन्जोय गर्ने खालको हुनुपर्ने भन्ने हो कि। ल भन के छ भन्नु त, ल भन ल भन।
मैले भनौँ सर, ल है त, पोइट जस्तो हो होइन। I wait until the time is right, I wait until the time is right to show her that spark in my eye, to show her that spark in my eye. There is only one thing on my mind, there is only one thing on my mind. I am thinking of kissing her tonight, I am thinking of kissing her tonight.
सही हो, राम्रो छ है, मलाई त बवाल लाग्यो।
I am looking for love, I am looking for love and it is on my mind. I am looking for love and it is on my mind. Searching for a special kind, searching for a special kind. I feel the spark when she is close by. I feel the spark when she is close by. I feel the magic when she is inside my mind. I feel the magic when she is inside my mind. When you are getting closer to my heart, you are getting closer to my heart. I never wanted to fall apart. You are getting closer to my heart. I never wanted to fall apart. Now that I have tasted of your love, now that I have tasted of your love, there is nothing else that I am looking or thinking of. There is nothing else that I am looking or thinking of. I wanna kiss, I wanna kiss when the sun do not shine. I wanna kiss, I wanna kiss when the sun do not shine. I wanna kiss when the sun do not shine. I feel your pretty, I feel your pretty, pretty face. I see your, feel your pretty, pretty face, and all the things I wanna say, and all the things I wanna say are nowhere to found. I cannot speak because I am spellbound. Now I think I cannot speak because I am spellbound. I am looking for love. I am looking for love and it is on my mind. I am looking for love and it is on my mind. Searching for a special kind, searching for a special kind. I feel the spark when she close by.
she is close by. I feel the spark when she is close by. I feel the magic when she is in my mind. I feel the magic when she is in my mind. त्यति हो सर।
ल सही हो है। यो म्यासेज त खतरा खालको, खतरा डिप छ त फेरि त पुरै है, डिप छ यो त, कडै हो यार है।
धेरैलाई पठाउन पर्छ कि सर?
ए त्यस्तो छ है, सही हो ल, डिप छ ल। के छ अनि दिवसको के छ?
सर मेरो त हिडन ट्यालेन्टमा केही पनि छैन सर।
होइन एक्स्ट्रा तिमीलाई आफू बस्दाखेरि एक्लै बस्दाखेरि होइन के गर्दा मजा लाग्छ भनौँ न, एउटा सेयर गर्ने, मैले अघि पनि भनिहालेँ होइन, एउटा गीत गायो भने नर्मल एउटा आफूलाई कुन गीत मनपर्छ गीत गाएर गुनगुनाइरहनु छ भने एउटा गीत गायो भने भयो, राम्रो मिठो होइन, आवाज मिठो हुनुपर्छ भन्ने छैन यहाँ, गीत गाएर पुग्यो, जुन गीत गायो भने भयो, अथवा जोक्स भने पनि भयो, अथवा कुनै एउटा चाहिँ भनौँ न एउटा इन्सपिरेसन स्टोरी टाइपको क्या, हामीले कहिले पढिरहेको हुन्छ, बुक पढिरहेको हुन्छौँ, यो लाइनले मलाई कस्तो हिट गर्यो होइन, चेन्ज गर्यो भन्ने एउटा कुनै म्यासेज छ भने त्यो म्यासेज दिँदा पनि हुन्छ, कुनै छ भने कुन चाहिँ भन्नु लाग्छ त्यो भन तरिका चाहिँ ल भन।
अब त्यो फेरि फर्किएरमा चाहिँ के हुन्छ भन्दाखेरि के एउटा केटी हुन्छ अनि केटा चाहिँ भरिया बोकेर चाहिँ भनौँ न कुनै ठाउँमा गइरहेको हुन्छ, अनि त्यसैको घरमा चाहिँ बसे भनौँ त्यही केटीको अब होटल टाइपको हुन्छ नि त्यस्तोमा बसे हुन्छ होइन। अनि पछि त्यो केटीले चाहिँ यो मान्छे गइसकेको हुन्छ त भोलिपल्ट गइ जान्छ आफ्नो अब कहाँ हो डेस्टिनेसन त्यहाँ जान्छ, तर त्यो केटी चाहिँ हुन्छ नि त्यो फेरि आउँछ भनेर चाहिँ सधैँ पर्खेर बसिरहन्छ कि त्यो चाहिँ त्यही होटलमा सधैँ पर्खेर बस्छ क्या सर। त्यही हो।
भनेपछि त्यो त्यस्तो खालको माया।
अब त्यही होला अब है।
ओके, केही छ र अरू एड गर्नुपर्ने दिव्यालाई त्यस्तो छ र? मलाई त अझै सोध्दै हुन्थ्यो, मलाई त अझ थप्नु हुन्थ्यो भन्ने छ दिव्यालाई भित्र मन गीत
होइन अब कोही यस्तो सर, अब कोही यस्तो सर, कोही केटी राम्रो देखेपछि चाहिँ के भन्नु पर्छ सबभन्दा पहिला भनिदिन्छु है म।
गाउनु मन लाग्छ?
कोही केटी देखेपछि राम्रो लागेको त्यो केटीसँग चाहिँ होइन, त्यो केटी चाहिँ अब त्यो केटीले चाहिँ भने चाहिँ म कस्तो हो भनेर सोध्यो भने होइन, तिम्रो इमेजिनेसनमा चाहिँ मलाई कस्तो देख्यो भने त्यस्तो भन्नुपर्छ है सर। म भन्छु है त,
ल भन भन।
that smile I swear it carry more beauty, उसको हाँसो के, that smile I swear it carry more beauty than words can ever describe, than word can ever describe, it is the kind you don't just see you feel. त्यति हो सर।
ल ठिक छ, बवाल छ, ल डन। सो ओके है। सो अब हामीले यति रमाइलो कुराहरू गऱ्यौँ होइन, धेरै इन्जोय कुराहरू पनि गऱ्यौँ, म्यासेज पनि दियौँ होइन, कति कुराहरू गऱ्यौँ। अब तपाईँहरूको नेक्स्ट के छ प्लानिङ, के छ अबको नेक्स्ट प्लानिङ के छ? कसरी लाइक अब आउने सेमेस्टरको प्लानिङ भन्ने पनि भयो, या मैले अब यसरी सोचिरहेको छु भन्ने एउटा समयको हुन्छ, त्यसमा तपाईँहरूले के सोच्नु भएको छ दिव्यले?
हजुर सर फेरि भन्नु एकचोटि।
तपाईँको अबको नेक्स्ट स्टेप के छ, नेक्स्ट प्लानिङ? अब चलिरहेको सेमेस्टरको कुरा गरे पनि भयो, अब मैले यसरी सोच्दैछु, अब तपाईँले भर्खरै चार चार हानिसक्नु भएको छ, एउटा अभियसली एउटा प्रेसराइज त फिल हुन्छ कि जति जे भने पनि एउटा ऱ्याङ्क होल्डरले चारमा चार हानिसकेपछि ब्याक टु ब्याक हानिरहेको छ, अब त्यो आउँछ कि पहिला एकचोटि मात्रै गरेको थियो, अब दुईचोटि भएपछि एउटा चाहिँ त्यो ट्रिगर हुन्छ कि दिमागमा चाहिँ अझै राम्रो गर्नुपर्छ अथवा केही न केही त आयो होला दिमागमा, अब इक्जाम आइ पनि सकेको छ होइन, सुरुवात भएको होइन यो जर्नी होइन, अब के छ दिमागमा, के छ तपाईँहरूको प्लानिङ, कसरी पढ्ने, के गर्ने?
पढिसके यस्तो सर, अब आफूले चाहिँ अब कन्सिस्टेन्सी दिने, पहिला जस्तो मेन्टेन भइरहेको नि त्यस्तै रेगुलर मेन। अब आज अब 4 जीपी आयो, अवश्य थर्डमा 4 जीपी आयो, अब ओभर प्राउड भयो भने त कहिले पनि प्रोग्रेस गर्न सकिन्न कि सर। लाइफमा चाहिँ आफू ओभर प्राउडी भएर अब अरूको कुरा सुन्दै नसुन्ने, अरूलाई प्रेजै नगर्ने, अरूको कुरा सुन्दै नसुन्ने त आफू कहिले अघि बढ्नै सकिन्न होइन। अब त्यो कुरा आत्मसात लिने, र आत्मसात लिएर चाहिँ अब त्यसलाई नै प्रोसिड गरिरहने, कहिले पनि अब पछाडि फर्केर चाहिँ हेर्नुहुन्न कि अब मेरो ओ आहा भनेर त्यसलाई चाहिँ मनमा लिने, सधैँ आउँछ भन्ने होइन, कहिलेको अप डाउन हुन्छ, त्यसलाई चाहिँ आफ्नो पोजिटिभ एस्पेक्ट र नेगेटिभ एस्पेक्टलाई साथसाथै लगेर त्यो राम्रो गर्ने, त्यही हो सर।
सही हो। दिवस तिम्रो के छ अब नेक्स्ट स्टेप?
अब त्यही हो अब सर, अब जसरी पढिदिए त्यसो नै पढ्दै जाने होइन, अब त्यही नै हो।
पहिलाभन्दा अलिकति थोरै पढाउनु पर्ने हो कि त्यही हो, पेस त्यही गर्दै जाने हो, ठिक छ। अब आफ्नो दिनुपर्ने अलिकति
त्यही हो, रेगुलर।
अब जस्तो पढिदियो अब त्यस्तो पढ्दै जाने।
प्रेसराइज,
अब
लाइक प्रेसराइज हुन्छ हुँदैन, जस्तै फोर फोर हानिरहँदाखेरि चाहिँ होइन, अब फेरि फोनै गर्नुपर्ने दिमागमा आउँछ आउँदैन यो कुराहरू चाहिँ?
सर अब यस्तो हो कि धेरै गरेर चाहिँ नपढ्ने कि सर, भनौँ न अब 3.8 आइनी हुन्छ, 3.85, अब भनौँ न 3.71 भन्दा माथि आइनी हुन्छ टाइपले पढ्ने।
त्यस्तो लाग्दैन सर कि
अब सकेसम्म त आओस् न होइन, त्यो त अब के नै भयो र, तर सकेसम्म त यस्तो धेरै नै सुरु 4 जिपी आउँछ भनेर चाहिँ नपढ्ने के सर,
सही हो।
पछि त रियालिटीले फेरि हट्छ।
मैले एक्सपेक्टेसन चाहिँ धेरै राख्नुहुन्न कि सर, एक्सपेक्टेसन राखेपछि त लास्ट दिया हुन्छ सर।
सही हो, सही हो।
एक्सपेक्टेसन चाहिँ कहिले राख्नुहुन्न कि।
तपाईँहरूको मैले त्यही त तपाईँहरूको एटिट्युड बुझ्न खोजेको कि मान्छे तपाईँहरूको के छ होइन। कसैले त एउटा त गोल सेटै हाई सेट गरेर राख्ने अनि नआएपछि होइन ऊ हुने, तनाव लिने, ला भएन यो भएन त्यो भएन भन्नुभन्दा त पहिले लो सेट स्ट्यान्डर्ड गरेर आफ्नो जुन क्यापेसिटीले भ्याउँछ पहिला त्यो सेट राख्नु, त्योभन्दा माथि आयो भने झनै राम्रो भयो नि त होइन।
त्यही हो।
जुन आफूले एक्सपेक्ट त्यो आइ नै हाल्यो होइन, त्यससम्म त आउँछ भन्ने एउटा एक्सपेक्टेसन हुन्छ, त्यो त माथि आयो भने खुसी भयो भन्ने तपाईँहरूको चाहिँ एउटा चाहिँ माइन्ड सेट रहेछ भन्ने कुरा मैले चाहिँ यहाँबाट पाएँ है। यो कुरा पनि साथीहरूले चाहिँ लिनुहुन्छ होला I think होइन, उहाँहरूले चाहिँ। ओके, सो यो कुराहरू सो ओभरअल हामीले चाहिँ सबै चाहिँ इक्जामभन्दा अगाडि कसरी चाहिँ प्रिपेयर गर्ने, ड्युरिङ the इक्जाममा कसरी हामीले चाहिँ आफूलाई प्रेजेन्ट गर्ने पेपरहरू, आफ्टर इक्जाम पछि आइसकेपछि हामीले आफूलाई कसरी चाहिँ सेट आउट गर्ने र केही हामीले ऱ्यापिड फायरको सेसनहरू कुरा लगायत तपाईँहरूको नेक्स्ट स्टेप के छ र अब आउने भाइ बहिनी या अहिले इक्जाम दिइरहेका साथीहरूको चाहिँ लाई चाहिँ तपाईँहरूले के चाहिँ भनौँ न एउटा चाहिँ म्यासेज के दिनुहुन्छ भन्ने हामीले ओभरअल समराइज गरेर हामीले यो सेसनलाई अब हामी इन्टर जाँदैछौँ र इन पनि भइसकेको छ अलमोस्ट है। सो thank you यहाँहरूलाई है, समय दिनुभयो यहाँहरूले, समय र साथ दिनुभयो। सो दुवैजना भाइहरूलाई चाहिँ एकदमै यो इन्सपिरेसन भनौँ न एउटा चाहिँ इन्टरेक्सनको लागि चाहिँ अब धेरैले यहाँबाट अभियसली धेरैले सिक्नै छ कि एकदमै म्यासेज यो अभियसली आउँछ, धेरै कुराहरू आउँछ। सो यहाँहरूको समय र साथको लागि यहाँहरूलाई एकदमै धन्यवाद। सो लास्टमा यो सेसनलाई इन्ड गर्नुभन्दा अगाडि चाहिँ यहाँहरूलाई चाहिँ यो च्यानल इन्जिनियरिङ एसपिरेन्ट नेपालमा के भन्नु छ एकै लाइन भन्दा हुन्छ, इन्ड गर्नुभन्दा अगाडि अनि हामी सेसनलाई क्लोज गरिहाल्छौँ। दिव्यले भन, जे लाग्यो त्यही भन।
अब इन्जिनियरिङ चाहिँ एकदमै टफेस्ट सब्जेक्ट हो होइन। अब सानोतिनो सब्जेक्ट जस्ताले पनि त्यो जस्ता पाए त्यस्ताले पढ्न सक्दै सक्दैन होइन। आफ्नो लङ मेन्टालिटी, लङ सोचले मात्रै पढ्न सकिन्छ होइन। त्यसलाई चाहिँ अब आफ्नो गोल सेटिस्फाई गर्न चाहिँ धेरै हेल्प चाहिन्छ, टिचरको हेल्पदेखि लिएर सबै सेक्टरबाट हेल्प चाहिन्छ, फ्यामिलीको हेल्प, टिचरको हेल्प, साथीहरूको हेल्प होइन। त्यसमा चाहिँ अब टिचर भनेको मेन गाइडेन्स दिने, एउटा पाथ सिकाउने टिचरले जस्तो झुरे पढाउँछ भने नि टिचरले हामीलाई राम्रो एउटा ब्याकग्राउन्ड सेटअप गरिदिनु भएको हुन्छ। त्यही भएको भएर चाहिँ अब युट्युब इन्जिनियरिङ एसपाइरेन्ट एकदम राम्रो छ। सबै हाम्रो क्लासदेखि लिएर हाम्रो कलेजले अहिलेसम्म फलो गरेको यही च्यानल हो। सबै भाइहरूले यही हेर्ने, हाम्रो धेरै कुरा सिक्न सकिन्छ, धेरै कुरा बुझ्न सकिन्छ, त्यही भन्न चाहन्छु।
ल दिवस के छ एक लाइन जाओस्।
अब त्यही अब सिभिल इन्जिनियरिङमा सबभन्दा गाह्रो भनेकै अब स्ट्रक्चर अब होइन, स्ट्रेन्थ अफ मेटेरियलहरू, अब स्ट्रक्चर एनालाइसिस फर्स्ट सेकेन्ड, अब तिनीहरू नै सबभन्दा चाहिँ अब भनौँ न टफेस्ट मानिन्छ नि त होइन। अब त्यसमा चाहिँ अब हरेक हरेक टपिकको सोल्युसनहरू छ। अब हामीलाई कलेजमा नबुझेको नि हामीले चाहिँ अब भनौँ न यही च्यानलमा आएर चाहिँ अब हेर्न सकिन्छ नि त, फलोअप गरिरहेको छ दिनदिनै। त्यो हुँदा चाहिँ अब सजिलो हुन्छ कि पढ्दाखेरि, पछिमा नबुझेको यो च्यानलमा आएर बुझिन्छ। अब कुनै क्वेसन अब एक्स्ट्रा क्वेसनहरू हुन्छ त्यो बुझिन्छ। अब त्यसले चाहिँ अब होइन हामीलाई चाहिँ अब राम्रो हेल्प गर्छ, त्यही हो। राम्रो छ, सब्सक्राइब गर्नु होला होइन, हेर्नुहोस् सबैले, त्यही।
ल सो यहाँलाई पनि धेरै धन्यवाद है समय र साथको लागि। सो यसैको साथ हामीले चाहिँ आजको सेसनलाई क्लोज गरौँ है र आगामी दिनहरूमा पनि यहाँहरूको चाहिँ यसरी नै चाहिँ चारमा चार चाहिँ हानेको देख्न पाऊँ, हामी यसरी नै नेक्स्ट सेमेस्टरमा पनि यसरी इन्ट्रेक्सन गरिरहन पाऊँ है। र यहाँहरूको पनि राम्रो भविष्यको लागि कामना गर्दै आजको यो सेसनलाई यहीँ इन्ड गर्छु है त। ल thank you so much, thank you everyone. हस्।